म भुल्न सक्दिन, जहाँ जाउँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ तिमीलाई।
यो देश ठुलो, म त यही देशको धुलो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै सानो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै सानो, कम छैन मेरो देश। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। एउटै झन्डा मुनतिर यो शिर ठाडो छ, नेपालीपन यो ठुलो छ, नेपाल प्यारो छ। एउटै झन्डा मुनतिर यो शिर ठाडो छ, नेपालीपन यो ठुलो छ, नेपाल प्यारो छ। नदी र नाला उर्लेर बग्छन्, कम छैन मेरो देश। यो वीरको बस्ती स्वर्गकै सृष्टि, कम छैन मेरो देश। यो वीरको बस्ती स्वर्गकै सृष्टि, कम छैन मेरो देश। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
नमस्कार। बिउ बिरुवा हुँदै वृक्ष कसरी बन्छ र वृक्षबाट फल हुँदै त्यो फल पुनः बिउ कसरी बन्न सक्छ लगायतका यस्ता सन्देशहरू पुस्तक पल्टाउँदै गर्दा केही पहिला पानाहरूमै भेटिन्छन्। आज हामी त्यही पुस्तकको लोकार्पणमा उपस्थित भएका छौँ। आदरणीय भीम उदासज्यूद्वारा लिखित यस पुस्तक विदेशमा नेपाल खोज्दै मेरो एनआरएन यात्रा आज विमोचन हुँदैछ, लोकार्पण हुँदैछ। यो शुभ अवसरमा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म आजको कार्यक्रमकी उद्घोषिका मनिता पोखरेल। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म सभाध्यक्षका रूपमा आदरणीय भीम उदासज्यूलाई स्टेजमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सरल रूपमा आजका लागि भन्नुपर्दा उहाँ यस पुस्तकका लेखक हुनुहुन्छ, तर त्यो बाहेक उहाँको परिचय दिँदै गर्दा एउटा इतिहास बन्छ र जसका बारेमा हामी चर्चा गर्नेछौँ र आजका वक्ताहरूले पनि यो विषय उठाउनु हुने नै छ। कार्यक्रमका प्रमुख अतिथिका रूपमा हामी माझ हुनुहुन्छ श्रीमती चाँदनी जोशीज्यू, उहाँलाई हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी कार्यक्रमका अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन आदरणीय डाक्टर उपेन्द्र महतो, एनआरएनका संस्थापक अध्यक्षज्यूलाई डायसमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ साहित्यकार श्री कृष्ण धारावासीज्यूलाई पनि डायसमै आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ आउने क्रममा हुनुहुन्छ। त्यसै गरी डाक्टर बद्री केसी, अध्यक्ष एनआरएनए, उहाँलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी म एनआरएनएका अध्यक्ष महेश श्रेष्ठज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी आज हामी जुन पुस्तक लाेकार्पण गर्दैछौँ, लेखन कुञ्जका अध्यक्ष कमल ढकालज्यूलाई पनि यथास्थानमै अग्रपङ्क्तिमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। लगायत आज विभिन्न क्षेत्रबाट यहाँ उपस्थित हुनुभएको छ र यो कार्यक्रमको गरिमा बढाउन यहाँहरूले आजको दिन हाम्रा लागि छुटाउनु भएको समयका लागि पनि हामी निकै कृतज्ञ छौँ। अब म यहाँहरू सबैलाई आफ्नो स्थानबाट उभिदिनु भई राष्ट्रिय गानका लागि तयार भइदिनु हुन अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
वास्तवमा विभिन्न समय विभिन्न कालखण्डमा बाहिर रहेर नेपाललाई खोज्दै गर्दा कस्तो अनुभव हुन्छ र एनआरएनको यात्रा कस्तो रहेको थियो भन्ने कुरा आज विमोचन हुने पुस्तकमा पढ्न पाइन्छ। किनभने समयक्रम बढ्दै जाँदा हिजो भएका कुराहरू केही हाम्रो मानसपटलमा अटाउँलान्, तर केही हामी बिर्सँदै जान्छौँ र हरेक दिन केही न केही नयाँ भइरहेको छ, त्यसले हामीलाई ड्राइभ गरिरहेको हुन्छ। त्यसकारण शब्दमा उतारेर यसरी पुस्तक प्रकाशन गर्दै गर्दाखेरि भोलिको पुस्ताले पनि यो विषयलाई नजिकबाट बुझ्न पाउनेछन् भन्ने अपेक्षा यस पुस्तकका लेखक आदरणीय भीम उदासज्यूले मनन गर्नुभएको छ र त्यही मनन आज साकार पनि हुँदैछ। अब यो दौरानमा आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत मन्तव्य प्रस्तुत गरी स्वागत गरिदिनु हुन म सुम्निमा उदासज्यूलाई अनुरोध गर्दछु।
Good afternoon. हार्दिक नमस्कार सबैजना हजुरहरूलाई। बच्चैदेखि देखिरहेको अङ्कल आन्टीहरू यहाँ उपस्थित भएको देख्दाखेरि पनि मलाई एकदम खुसी लाग्यो। अहिले हाम्रो जेनेरेसनमा लाइक चार पाँचवटा साथीसँग कनेक्सन राख्नु त गाह्रो भइसकेको बेला। So I'm really quite amazed at the vast network of friends and acquaintances that my parents have been able to build and preserve all over the world over all these years. My brothers and I always say, gosh, we wish we could have that kind of energy. But it's not just energy, it's that kind of kindness and strong feeling of kindredness that they feel, affinity, love, and compassion towards all the people that they have come across, especially Nepalis. So म आफूलाई एउटा सौभाग्यशाली छोरी हुँ जस्तो पनि लाग्छ, उहाँहरू जस्तो आमा बुवाको छोरी हुनु पाउँदा। आज बिहान ड्याडीले फोन गरेर भन्नुभयो, छोरी धेरै बढाइ चढाइ नगर्नु, तारिफ नगर्नु मेरो बारेमा। त्यसैले बढाइ चढाइ त गर्दिनँ, तर फ्याक्ट के हो त्यही नै भन्दछु। र जेनजी भाषामा इङ्ग्लिस र नेपालीमा बोल्नेवाला छु, किनभने मेरो नेपालीको प्रकृति त्यति राम्रो नभएकोले। Ever since I can remember, even when I was just a toddler in Pakistan, my parents were always searching for Nepalis and for Nepal. विदेशमा नेपाल खाेज्दै सधैँ नै निरन्तर रूपमा, कुनै एजेन्डा बिना, कुनै प्रेजुडिस बिना, जोसुकै होस्, completely selflessly, they would go out of their way, take the time and effort to be there to help and simply just be with fellow Nepalis. क्वेटामा नेपालको आर्मी अफिसर्सहरू धेरै ट्रेनिङको लागि आउनुहुन्थ्यो, रोममा लोयर्स आउनुहुन्थ्यो, जेनिभामा नेपाल सरकारको ब्युरोक्राट्स, अनि ड्याडी आफ्नो युएनको काम छोडेर लन्च ब्रेकमा होस् कि अर्ली लिभ लिएर होस् कि एक घन्टा ड्राइभ गरेर उहाँ जेनिभा एयरपोर्टमा पुग्नुहुन्थ्यो पिकअप गर्नलाई। म सोध्थेँ, बच्चे थिएँ, भन्थेँ किन जानु पर्यो, चिन्नु नजानु मान्छेको लागि भन्थेँ। तर समय होस् नहोस् उहाँ जानुहुन्थ्यो। अनि घरमा सधैँ mummy would be ready with her Nepali चिया, दाल भात to welcome whoever may come from Nepal, but not just whoever come from Nepal, but whoever, all Nepalis who were there. पछि सिएनएनमा म काम गर्न थालेपछि समयको, टाइमको इम्पोर्टेन्स थाहा पाएँ। But they had their respective jobs, their three small children in a foreign land, no support system, and yet managed to make time. जेनिभामा स्विससँग बिहा गर्ने दिदीबहिनीहरू खोजेर पत्ता लगाएर कहाँ हुनुहुन्छ घरमा बोलाउनुहुन्थ्यो। मस्कोमा म मेरो युनिभर्सिटीको समर हलिडेजमा पुग्थेँ, and I vividly recall those endless meetings at our apartment with Daddy, Upendra Uncle, Samata Auntie. It was actually that chance meeting in Moscow between my father and Upendra Uncle that eventually led to the founding of the Non-Resident Nepali Association. My father's experience of seeing the contributions of non-resident Nepalis, or sorry, non-resident citizens were making to their respective home countries, be it Armenia, be it India or China, going that extra mile to reach out to as many Nepalis as possible, and Upendra Uncle's drive and ability to get things done, it was a star team. Bringing together 8 million Nepalis now across more than 100 countries is no small achievement, of course. But like any meaningful movement, it was never the work of just one or two people. It was built by many across different countries, people who volunteered their time selflessly, their energy, and their ideas to help create a platform for the Nepali diaspora. This book is an attempt to capture those early years, the hopes, the debates, the challenges, and the persistence that helped turn an idea into a global community. It is also our hope that this book will help younger generations of Nepalis growing up around the world understand a little more about this global community and how it began, because understanding where that journey started can help us appreciate how far it has come now. I want to thank my father, not only for writing this book, but also for the vision and persistence that helped start a conversation that continues to evolve even today, and my mother for always being by his side and pushing him to write this book. Thank you all for being here. It means a lot to all of us. And with great pleasure, I'd like to welcome you all to the launch of my father's book, विदेशमा नेपाल खाेज्दै। धन्यवाद।
सुम्निमा उदासीज्यू, छिट्टै नै यहाँको नाम अगाडि माननीय पनि थप्न पाइँदैछ। त्यसकारण आज पुस्ता हस्तान्तरणको कुरा पनि छ यो पुस्तकमा, किनभने कुन बेलामा अघि बढ्नुपर्छ र कुन बेलामा पछाडि बसेर काम गर्नुपर्छ भन्ने कुरा पनि यहाँ भएको भएर I think there is a bright future ahead नेपालको, र यहाँको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ। र अब कार्यक्रमलाई अगाडि बढाउनु अगाडि म अघि नाम लिएको थिएँ, यद्यपि म दोहोऱ्याउन चाहन्छु, आदरणीय कृष्ण धारावासीज्यू, वरिष्ठ साहित्यकार, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी डाक्टर बद्री केसी, अध्यक्ष एनआरएनए, उहाँलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विदेशमा नेपाल खोज्दै जाँदाखेरि हामी सामान्य नेपाली पनि विदेशको भूमिमा पुग्दै गर्दाखेरि कतै नेपाली रेस्टुरेन्ट छ कि, दाल भात तरकारी पाइन्छ कि भनेर एउटा सामान्य खानेकुराबाटै हामी मिस गर्न थाल्छौँ नेपाललाई भने नेपालमा नेपाली खोज्दै, त्यसमा पनि उहाँहरूले गरिरहेको कामलाई जोड्दै, भावनासँग भावना मिलाउँदै, एकता मिलाउँदै अघि बढ्नु चान्चुने कुरा पक्कै थिएन। त्यसकारण आज जे लेखिएको छ, आज जे यहाँहरूमाझ लोकार्पण हुँदैछ, त्यो एउटा महत्त्वपूर्ण कदम थियो र यसले ट्रान्सपेरेन्सीको काम पनि गर्छ। धेरै कुरा हामीलाई नजिकबाट बुझ्न, मनन गर्न, अनुभव गर्न पनि सहयोग पुर्याउनेछ। त्यसकारण अब यहाँहरूको ध्यानाकर्षण आजको मुख्य कार्यक्रमको चरणतर्फ हामी लैजान चाहन्छौँ, त्यो हो पुस्तक लोकार्पण। र यसका लागि म डायसमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, स्वयं लेखकज्यूलाई उभिदिनु भई हाम्रो भलुन्टियर बहिनीलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
र लाेकार्पण हुँदै गर्दा आज लेखकज्यूलाई फुल वर्षाउनु पर्छ भन्ने पनि हामीलाई लागेको छ। Yes. Please join in together while we launch the book विदेशमा नेपाल खाेज्दै by भीम उदास, मेरो एनआरएन यात्रा। सँगसँगै यो पुस्तकको प्रकाशन गर्नुहुने सिमल बुक पब्लिकेसनलाई पनि विशेष आभार हामी प्रकट गर्न चाहन्छौँ। The moment is here. Let us all put our hands together as we unveil विदेशमा नेपाल खाेज्दै by Bhim Udas.
Doctor, त्यो फुल त चढेन नि तपाईँलाई।
फुल वर्षाउनै पर्छ। Yes. Moment of pride, moment of joy as well. Congratulations, sir. र एकपटक सबैलाई म जोरदार तालीले यो पुस्तकलाई शुभकामना व्यक्त गरिदिन अनुरोध गर्दछु। र यहाँहरूलाई यो कुरा पनि मैले अनुरोध गर्नुपर्ने हुन्छ कि आजको दिन यो पुस्तक मात्र रु 500मा बिक्री हुनेछ र यो बाट आउने रकम उहाँले आफ्नो जन्मस्थान टक्सारमा यो चाहिँ लाइब्रेरीका लागि डोनेट गर्नुहुन्छ भने एनआरएनएका लागि पनि उहाँले डोनेट गर्नुहुनेछ, फाउन्डेसनका लागि, जहाँबाट सामाजिक काम हुनेछ, शिक्षाको ज्योति बल्नेछ, लाइब्रेरीमा मानिसले ज्ञान पाउनेछन्, त्यसकारण त्यहाँ इन्भेस्ट गर्ने सोच उहाँले बनाउनु भएको छ। यसमा साथ दिनुहुनेछ, होस्टेमा हैसे गर्नुहुनेछ, त्यो कामना हामी गरिरहेका छौँ। र मैले यहाँहरूलाई यो कुरा फेरि पनि एड्रेस गर्न चाहेँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा प्रशासकीय मन्तव्य रहनेछ, जसका लागि म लेखन कुञ्जका अध्यक्ष श्री कमल ढकालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
हेलो, नमस्ते यहाँहरू सबैलाई। Thank you, कति मिठो बोल्नुहुन्छ। एमसीको स्वर यस्तै चाहिन्छ वास्तवमा, त्यो भयो भने अलिकति कार्यक्रम पनि अर्कै रमाइलो हुन्छ। आज एकदम एउटा राम्रो एनआरएनको चाहिँ यहाँ एकछिनपछि प्रेस कन्फरेन्स हुँदैछ। यहीँ एनआरएनको चाहिँ खोज्दै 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 हिँड्ने एकजना मान्छेको किताब लन्च हुँदैछ। कति राम्रो समयमा हामीहरू छौँ। यो उत्कृष्ट समयको चाहिँ सभा अध्यक्ष आदरणीय कवि लेखक, अब एनआरएनका जनक भन्ने गरेको छु मैले त, भीम उदासज्यू। चाँदनी दिदीको नाम सम्झिँदा पनि एउटा ऊर्जा आउँछ। यस्तो मलाई त त्यो अर्कै क्या, उहाँले बोलेको त्यो उहाँको जीवनै भनौँ न, भर्खर किताब पनि अस्ति निक्लेको छ, असाध्यै उत्कृष्ट लाग्छ मलाई चाँदनी जोशी। पटक पटक भेट पनि भएको छ। धेरै महिलाहरूको लागि मात्र होइन, धेरै पुरुषहरूको लागि पनि असाध्यै प्रेरणा पुञ्ज हो चाँदनी जोशी। उहाँ आज चिफ गेस्ट पाएको छौँ हामीले। डाक्टर महतो, उहाँ पनि उपेन्द्र महतो सबैले चिन्ने, या एनआरएन भनेपछि नचिन्ने खोजिरहने मान्छे किताब आज आयो, तर एनआरएन भनेपछि चिन्ने एउटा सिनोनिम जस्तो डाक्टर महतो, उहाँको पनि असाध्यै सुन्दर जीवन छ। कुनै दिन तपाईँको पैसा नभएर फिस नतिर नसकेर नाम काटिएको मान्छे आज डाक्टर उपेन्द्र महतो चाँदीको थालमा सुनको थालमा खानुहुने त्यति एउटा आफूलाई उत्कृष्ट बनाउनु भएको छ। र देशैभरि संसारैभरि एउटा एनआरएन भन्ने बित्तिकै डाक्टर महतो भन्ने बुझिन्छ। डाक्टर बद्री पाण्डे हुनुहुन्छ। कृष्ण धारापति दाई अब हाम्रो एउटा साहित्यको एउटा पुञ्ज नै हुनुहुन्छ। हामी कुञ्ज चलाएका छौँ, उहाँ साहित्यको पुञ्जै हुनुहुन्छ। रञ्जना म्याडम जसले भीम सरलाई ऊर्जा दिनुहुन्छ, कविबाट तपाईँको जापानिज कम्पनी, जापानिज कम्पनीबाट युएन, युएनबाट तपाईँको एनआरएन बनाउने मान्छे चाहिँ त्यस्तो रञ्जना म्याडम हो। यतापट्टि 101 मान्छे हुनुहुन्छ, अब कसको नाम लिउँ कसको नलिउँ, मुसु मुसु हाँस्ने तपाईँहरू सबै मेरो लागि उत्कृष्टै उत्कृष्ट मान्छे हुनुहुन्छ। मलाई त हरेक मान्छे यस्तो लाग्छ, त्यो एउटा पृथ्वीमा मान्छे त्यसै आउँदै आउँदैन जस्तो लाग्छ। त्यो मान्छे भन्ने चिजै फुलको त कथा हुन्छ नि, मान्छेको कथा कति होला, त्यो अप्रत्याशित, त्यो आश्चर्यचकित, त्यो अनौठो, त्यो रोचक, त्यो मान्छे भन्ने चिजै गजब छ। पृथ्वी सुन्दर वास्तवमा त्यसकै लागि छ जस्तो लाग्छ। त्यस कारण तपाईँहरू सबैलाई मेरो उत्तिकै नमस्कार छ। यहाँ नाम लिँदा 101 मान्छे हुनुहुन्छ, यहाँ कसको नाम लिउँ कसको नलिउँ होइन। त्यस कारण तपाईँ सबै नै मेरो लागि असाध्यै महान र पूजनीय मान्छे हुनुहुन्छ। आज आदरणीय भीम उदासको जीवन भोगाइबाट निक्लेको यो किताब विदेशमा नेपाल खाेज्दै, नेपाल खोज्दैको अर्थ नेपाली पनि खोज्दै हो। उहाँले त्यो खोज्दै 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 कति वर्षदेखिको हेर्नु त, कति वर्षदेखिको त्यो चाहिँ अक्षरहरू छन्, त्यो एउटा अक्षर, एउटा शब्द, एउटा वाक्य, एउटा पेज नै अर्कै जस्तो लाग्छ मलाई। त्यस कारण त्यो आएको छ, यो उत्कृष्ट समय छ। उहाँले लामो समय लगाएर लेखेको पुस्तक पढेपछि थाहा पाएँ र धेरै मान्छेलाई यसपछि पनि थाहा होला, एनआरएनको जनक त उहाँ पो हुनुहुँदो रहेछ, सूत्रधार त उहाँ पो हुनुहुँदो रहेछ। उहाँ चाहिँ तपाईँको जिन्दगीको संवेग भने हजुरहरूको पनि प्रत्येकको आफ्नो छ, जसको पनि हुन्छ संवेग। एउटा हुन हिँडिरहेको मान्छे अर्को भइरहेको हुन्छ मान्छेको जीवनमा, त्यो प्रत्येक मान्छेमा हुन्छ। उहाँको पनि त्यस्तै लाग्यो मलाई, कस्तो राम्रो क्या। अब उहाँ इराक जान हिँड्नुभएको मान्छे पुग्नुभयो अर्मेनिया, अर्मेनिया गएपछि जन्मियो, ए यहाँ त यस्तो रहेछ। अर्मेनिया भन्ने देशमा तपाईँको लडाइँ लडाइँ अहिले भन्नु होला पछि तै पनि त्यस्तो चाहिँ एउटा बाहिर बसेर देशलाई जोगाउँदो रहेछ भने नेपाललाई पनि त्यो बनाउनु पर्छ भन्ने उहाँको मनमा आयो। त्यो मनमा आएपछि यतिको ऊर्जावान डाक्टर महतो यही हुनुहुन्छ, सल्लाह गर्नुभयो उहाँहरू, गर्दै गर्दै आज तपाईँको एउटा चाहिँ एनआरएन भनेपछि अर्कै चिज बनिरहेछ। त्यस कारणले उहाँलाई एकदमै बधाई छ भीम सरलाई। त्यो तपाईँको एउटा स्वभाव, त्यो जनक भन्ने नचिन्ने कुरा चाहिँ उहाँको बडप्पन गर्ने स्वभाव देखिनँ मैले धेरै वर्षदेखि सङ्गत गरेँ। आफ्नो तपाईँको नाम भीम भए पनि एकदमै त्यो भीमकाय चाहिँ उहाँको बोली पनि छैन, एकदमै नरम बोली, एकदम अर्कै क्या, नाम र ऊ सिनोनिम नमिल्ने हो कि जस्तो लाग्ने त्यस्तो हुनुहुन्छ। एकदमै एकदमै हम्बल, एकदमै रेस्पेक्टेबल मान्छे लाग्छ मलाई। त्यो नभएर उहाँले चाहिँ त्यो जनक भन्ने थाहा भएन, यति त लेख्नै पऱ्यो भनेपछि उहाँले लेख्नुभयो भने राम्रो भयो। त्यो बडप्पन नगर्ने स्वभावले पनि मान्छेलाई यो जनक को रहेछ एनआरएनको भन्ने थाहा नभएको होला। यस किताबले दस्तावेजीकरण गर्यो र थाहा भयो। उहाँलाई विश्वास गरेकोमा हामीलाई धन्यवाद दिन्छु। एउटा तपाईँको के हुँदो रहेछ भने सत्ययुगमा चाहिँ ज्ञान शक्ति हुँदो रहेछ। ज्ञान चाहिँ सत्ययुगको शक्ति भनेको ज्ञान रहेछ। त्रेतायुगमा चाहिँ मन्त्रहरू शक्ति हुँदा छन्। द्वापार युगमा युद्ध शक्ति हुन्थ्यो अनि कलियुग चाहिँ सङ्गठनको शक्ति हो। त्यो सङ्गठन बनाउने मान्छे यहाँ हामी बद्री पाण्डे सर यहीँ हुनुहुन्छ, डाक्टर महतो यही हुनुहुन्छ र त्यसको चाहिँ सूत्रधार पनि यही हुनुहुन्छ। त्यस कारण अब यो एनआरएन पनि आज त भीमका एउटा सङ्गठन भएको छ, अजम्बरी सङ्गठन भएको छ, त्यो त कलियुगको पनि वरदान जस्तो लाग्यो मलाई। तर एनआरएनमा त्यो तिनटै कुरो छ मलाई, मन्त्र पनि छ जस्तो लाग्छ, ज्ञान पनि छ जस्तो लाग्छ। अब युद्ध पनि हामीले त देखिरहेकै छौँ अलिअलि यताउति एनआरएनको झगडा सगडा परेको। त्यस कारण हामी कलियुगमा छौँ, त्यो धेरै सङ्गठनै यसको बल हो। आज एनआरएन यहाँ आइपुग्नलाई उहाँहरू जो बसिरहनु भएको छ तिनजना, उहाँहरूको धेरै ठुलो योगदान छ र तपाईँहरू सबै हाम्रो पनि छँदैछ। डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने हुँदै, डाक्टर बद्री पाण्डे हुँदै हुँदासम्म तपाईँको यो चाहिँ भीम सरको नरम बोलीले त्यसलाई धेरै काम गरेको छ जस्तो लाग्छ। त्यो किताबमा पनि तपाईँले पढ्नु पाउनुहुन्छ। प्रकाशकीय मन्तव्य व्यक्त गर्दाखेरि किताबको बारेमा धेरै बोल्नु हुँदैन, थाहा छ मलाई। तर मातृभूमिलाई, देशलाई भीम सरले दिएको एउटा उपहार हो। डाक्टर महतो, भीम सर, बद्री पाण्डे हुनुहुन्छ, उहाँहरूले एउटा साँच्चै एउटा बाहिर बसेर नेपाललाई माया गर्ने त्यो एउटा उपहार हो र त्यसलाई समेटेर नेपाली जनतालाई किताब दिनुभयो भीम सर, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ, एकदमै धन्यवाद टक्राउँछु। राम्रो मान्छे, मलाई के लाग्छ भने राम्रो मान्छे स्वस्थ मस्त भएर यहाँ हाम्रो 80 वर्षको प्लसको मान्छे पनि देखिरहेको छु, 100 वर्ष बाँच्न पर्छ राम्रा मान्छेहरू स्वस्थ भएर मस्त भएर जस्तो लाग्छ मलाई। त्यही भएर उहाँलाई पनि मेरो एकदमै वेदमा उपनिषदमा एउटा वाक्य छ, जीवेद सर्दम शतम, पश्येम सर्दम शतम, भवेम सर्दम शतम, त्यसका 8वटा वाक्य छन्। त्यो भनेको तपाईँ बाँच्नु 100 वर्ष हामी हेर्न पाऊँ, तपाईँको चाहिँ आँखा, कान, नाक, पाचन प्रणाली र मांसपेशीहरू पनि बाँचुन्। भीम सरलाई मेरो यही शुभकामना छ। तपाईँले धेरै राम्रो काम गर्नुभयो, धन्यवाद छ। Thank you very much.
तथापि मैले पनि केही पढ्ने मौका पाएँ र हामी चाहिँ कस्तो छौँ भने मेरो पुस्ताका व्यक्तिहरूलाई चाहिँ पुस्तक पढिहाल्न अलिक अल्छी लाग्ने स्वभावै छ होइन। र अहिले हामी आफूलाई रेक्टिफाई पनि गर्दैछौँ कि पुस्तक पढ्नुपर्छ, किनभने हामी चाहिँ अलिकति डिजिटल स्क्रिनमै बढी हाइलाइट्स हेरेर रमाउने जेनेरेसन पनि पऱ्यौँ। तर पढ्दै जाँदाखेरि यति सरल रूपमा प्रस्तुत भएको छ कि त्यो पढेको जस्तो अनुभव लागेन, अगाडि सँगै बसेर म केही कुरा सुन्दैछु भन्ने लाग्यो। त्यसकारण त्यो हरेक व्यक्तिका लागि यो पुस्तक अत्यन्तै रोचक ढङ्गले पढ्न मिल्ने छ भन्ने मेरो अनुभव। र अब म यति धेरै साहित्यकारहरूको बिचमा धेरै बोल्नु पनि हुँदैन जस्तो लाग्छ। वरिष्ठ साहित्यकार श्री कृष्ण धारावासीज्यूलाई पुस्तक समीक्षा गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। यस कार्यक्रमका अलि ढिलो आएँ, सभापति, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू अनि उपस्थित सबै आदरणीय सबैमा मेरो नमस्कार। एउटा जिम्मेदारी मलाई आएको छ, यो किताबको बारेमा केही पढेर के भनिदिनु भनेर अलि ढिलो प्राप्त भयो। म पनि झापातिर थिएँ र किताब मेरो हातमा नपरेकोले इमेलबाट हामीले लेनदेन गरौँ भनेको मेरो पुरानो इमेलमा गएछ, थाहै भएन। निकै दिन अल्मलिएर फेरि नयाँ इमेलमा आउँदा मैले 2-3 दिन पहिला मात्रै इमेल पाएँ, किताब पनि मैले त्यसपछि पाएँ। हतार हतार मैले पढेर यो किताबको बारेमा मेरा केही धारणाहरू छन्। प्रायःजसो म नहेरी बोल्ने बानी भएको, आज चाहिँ मलाई के लाग्यो भने यो किताबको बारेमा लेखेर बोल्यो भने दुईवटा काम एकैचोटि हुन्छ। त्यो के भने भोलि छाप्नु पर्यो यसबारे फेरि भने लेखिरहनु पर्दैन, त्यसैले एकैचोटि लेखेपछि दुइटै काम हुन्छ भनेर मैले आज चाहिँ लेखेर ल्याएँ। यस्तो चाहिँ मैले पहिला गरेको थिएन र म अब धेरै भूमिका बाँध्दिनँ। एनआरएनसँग मेरो सम्बन्ध भएको चाहिँ जीवा लामिछानेजीसँग सम्बन्ध बढेपछि हो र करिब करिब 12 वर्ष जति अमेरिकाको बसाइ र अरू केही युरोपका देशहरूको भ्रमण अनि फोन सम्पर्क आदिहरूबाट एनआरएनका नजिकमा रहनुहुनेसँग मेरो सम्बन्ध भएको हो। अहिले पनि मेरा छोराछोरीहरू एनआरएनका सक्रिय छन्, पदाधिकारी पनि छन्। मेरो ज्वाइँ त भर्जिनिया च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ। त्यसकारण एनआरएनसँग मेरो सम्बन्ध अलिक पुरानै भएको हुनाले, तर यो किताब नपढिकन चाहिँ मैले एनआरएनको यो कथाहरू त्यति बुझेको थिएन र यो किताबले मलाई चाहिँ एनआरएनबारे धेरै कुरा सिकायो। अब म धेरै अगाडि जान्न, समयको पाबन्दी पनि होला र सुरु गर्नुभन्दा अगाडि म यो किताबका कमजोरी पक्षबारे भन्छु। कमजोरी भनिसकेपछि अनि यसका सबल पक्ष भन्यो भने एकैचोटि कुरा सकिन्छ। यसको कमजोरी पक्ष पहिला चाहिँ यो पुस्तक लेखकको व्यक्तिगत संस्मरणमा आधारित भएकाले यसमा घटनाक्रमहरूलाई लेखककै दृष्टिकोणबाट मात्र हेरिएको छ। एनआरएन अभियानमा संलग्न अन्य पात्रहरू वा फरक मत राख्ने व्यक्तिहरूको दृष्टिकोण यसमा समेटेको त्यति देखिएन। यसले गर्दा कतिपय पाठकलाई यो पुस्तक स्वप्रशंसा जस्तो लाग्न सक्छ। एक अर्को साहित्यिक शिल्पको अभाव। लेखक मुख्य रूपमा कूटनीतिज्ञ, प्रशासक आदि हुनुभएकोले यो पुस्तकको भाषा शैली आख्यानात्मक अथवा साहित्यिक प्रकारको भन्दा पनि यसको चाहिँ एउटा अलिक त्योभन्दा बाहिर रहेको भाषा शैली छ। अर्को पुस्तकमा कतिपय सन्दर्भ र घटनाहरू पटक पटक दोहोरिएका छन्। त्यो हुनुमा चाहिँ मलाई के लाग्यो भने यसबारे उहाँले आर्टिकलहरू लेख्दै जाँदाखेरि अनि काहीँ छापियो होलान्, के भयो होलान् र पछि फेरि यो किताबमा समेट्दाखेरि ती आर्टिकलहरू ठाउँ ठाउँमा दोहोरिए होलान् जस्तो लाग्छ, उस्तै उस्तै कुराहरू दोहोरिएका भेटिन्छन्। अर्को प्रकाशकलाई चाहिँ प्रकाशकको कुरामा चाहिँ के छ भने पुस्तकको लेआउट र सम्पादनमा अझै सुधार गर्नुपर्ने देखिन्छ। केही ठाउँहरूमा सन्दर्भ सामग्रीहरू उचित रूपमा त्यहाँ प्रस्तुत भएका छैनन् र आवरण राम्रो भए पनि भित्री कागज अलिक कमजोर छ। यसका कमजोरी पक्ष। अब म विषयमा छिर्छु। 4 पेज छ, अब कति मिनट लाग्छ लाग्न चाहिँ म मिलाएरै पढ्छु। यो किताब पढ्दै गर्दा मलाई दुईटा कुरा आए। एउटा उहिले विश्वेश्वर प्रसाद कोइरालाले नेपाली काङ्ग्रेस गठन गर्न खोज्दाखेरि उहाँले जसरी मान्छेहरू खोजेको देखिन्छ, सुवर्ण शमशेर निष्ठाको राजनीतिक यात्रा भन्ने किताब लेख्ने क्रममा मैले नेपाली काङ्ग्रेसको इतिहासहरू पढ्दै जाँदा बीपी कोइरालाले त्यो पार्टी गठन गर्नका लागि साथीभाइ खोजेको जे त्यहाँ पढेको थियो उहाँले यसमा त्यसरी साथीभाइ खोजेको देखिएको छ। अर्को चाहिँ अघि भनेको जुन कमजोरी पक्ष भने मैले कि यहाँ उहाँको आफ्नो एक पक्ष बढी छ भनेर, त्यो स्वाभाविक हो। म लेखक हुँ, 30-32वटा किताब लेखिसकेको मान्छे, ती किताबमा मै धेरै हुन्छु आखिरी, त्यस कारण त्यो लेखकका कमजोरी ती हुन्। तर पनि हामीले धेरैजना पुराण पढ्ने, पुराणका बारेमा जान्ने हुन्छौँ। 18 पुराण 18वटा नाममा छन्। ब्रह्म पुराणमा ब्रह्मनायक हुन्छ, अरू सहायक हुन्छन्। विष्णु पुराणमा विष्णु नायक, अरू सहायक। शिव पुराणमा शिवनायक, अरू सहायक।
त्यसकारण यहाँ यो किताबमा उहाँ आफू नायक हुनुभयो, अरू जीवा लामिछाने, उपेन्द्रजीहरू सबै सहायक। उहाँहरूले लेख्नुभयो भने फेरि आफू नायक भएर लेख्नुहुनेछ, त्यो पुरा किताबहरू फेरि आउलान्। त्यसकारण यहाँ उहाँले आफ्नो सुरुमै मैले लगाएको जुन कमजोरी पक्ष हो त्यसको स्पष्टीकरण मैले नै दिएर टुङ्ग्याएँ यो कुरा। अब यसको शीर्षक मैले के राखेँ भने एनआरएनको महाआख्यान बिउको आदर्शदेखि सत्ताको दलदलसम्म। भीम उदासको यो पुस्तक पढिरहँदा मलाई एउटा अनौठो आभास भयो। कुनै पनि महान अभियानको जन्म एउटा सानो छटपटीबाट हुन्छ। लेखक जब आर्मेनियाको सुक्खा माटोमा उभिएर विश्वभरिका नेपालीको सामर्थ्यलाई जोड्ने सपना देख्नुहुन्छ, त्यो कुनै महत्त्वाकांक्षा थिएन, त्यो त एउटा हुटुटी थियो। एउटा यस्तो हुटुटी जसले पराई देशमा परिचयको सङ्कट भोगिरहेका नेपालीलाई एउटै छानामुनि ल्याउने साहस गर्यो। प्रकृतिमा एउटा नियम छ, बिउ आफै समेटिएर मात्र वृक्ष बन्छ, बिउ आफै मेटिएर मात्रै वृक्ष बन्छ। भीम उदासको यो पुस्तक पढिरहँदा मलाई लाग्छ उहाँ त्यो बिउ हुनुहुन्थ्यो जसले एनआरएनको यो विशाल वृक्ष बनाउनका लागि चुपचाप आर्मेनियाको माटोमा आफूलाई पगाल्नुभयो। यो केवल एउटा संस्थाको इतिहास होइन, यो त एउटा मान्छेले आफ्नो अस्तित्वभित्र देश खोज्दा खोज्दै विश्वभरिका नेपालीलाई एउटै सूत्रमा बाँध्न गरेको अठोट हो। लेखकले आर्मेनियाको भोकमरी र विदेशमा रहेका आर्मेनियालीहरूको सहयोगबाट देशले पाएको माया देखिरहँदा आफ्नो देशको अभावलाई सम्झनु त्यो नै यो पुस्तक र एनआरएनको प्रस्थान बिन्दु हो। यो कुनै संयोग मात्र थिएन, एउटा सङ्कल्पले मूर्त रूप लिन खोजिरहेको बेला थियो। मस्को त्यो ठिर्याउने चिसोमा भीम उदासले नेपाली मनहरूको न्यानोपन खोज्नुभयो। डब्लुएफओको वरिष्ठ संयोजक भएर मस्को पुग्नु भएका लेखकले जब त्यहाँ दसैँको अवसरमा नेपालीहरूलाई जुटाउनुभयो, त्यो केवल एउटा जमघट थिएन, त्यो त एउटा राष्ट्रिय भावनाको पुनर्जन्म थियो। विगतमा पुलिस बोलाउनु पर्ने गरी हुने झगडाहरूलाई विस्थापित गर्दै जब नेपालीहरू आपसमा अङ्कमाल गर्न थाले, त्यहीँबाट एनआरएनको भ्रूण तयार भयो। यहाँ चाहिँ के भयो, यो पुलिसको कुरा चाहिँ त्यो किताबमा छ। त्यहाँ चाहिँ दसैँमा भेला भएपछि दसैँ मनाउने भेला हुने झगडा हुँदो रहेछ है। अब त्यस्तो अलिअलि हुन्छ बाहिर गएर, दसैँ मान्ने चिज अर्कै हुन्छ नि त, आफूले भन्दा पनि बढ्ता अर्को चिजले मान्छ, त्यो अर्कोले दसैँ मान्दा चाहिँ त्यस्तो भएर धेरै वर्षदेखि भेटघाट हुनै छोडेको रहेछ हो कि। यो अरू कुरा किताबमै पढ्नुहुन्छ, रमाइलो छ त्यो। त्यस कारण मैले यो रमाइलोको लागि हालिदिएँ हो। यो स्थापना कालको सङ्घर्ष आजको जस्तो विलासी होटलका सभा हलमा थिएन, त्यो त मस्को चिसो कोठा, लन्डनका गल्लीहरू र काठमाडौँका प्रशासनिक अड्डाका ढोकाहरूमा ठोकिएर अघि बढेको थियो। लेखकले कूटनीतिक मर्यादाको साँघुरो घेराभित्र रहेर पनि जसरी डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने, रामप्रताप थापा जस्ता व्यक्तित्वहरूलाई एउटै केन्द्रमा ल्याउनुभयो, त्यो एउटा अदृश्य सङ्गठनकर्ताको अनुपम उदाहरण हो। त्यति बेला नेपालका लागि केही गरौँ भन्ने एउटा पवित्र सङ्कल्प मात्र थियो, साधन थिएन, तर साध्य स्पष्ट थियो। त्यो समयको सङ्घर्ष भनेकै मान्छेको मनमा विश्वास जगाउनु थियो कि हामी परदेशी भएर पनि स्वदेशी हुन सक्छौँ भन्ने एउटा विचारले त्यो काम गर्यो। संस्थापक हुनु भनेको नामको अगाडि विशेषण झुन्ड्याउनु मात्र होइन, यो त स्वको विसर्जन र परको सेवा हो। भीम उदासको व्यक्तित्वमा हामी एउटा यस्तो आदर्श पाउँछौँ जहाँ उहाँले आफूले जन्माएको संस्थाको नेतृत्व अरूलाई सुम्पिनुभयो। कुनै पनि विचारलाई मूर्त रूप दिन एउटा आधार चाहिन्छ। रुसमा पहिल्यै सक्रिय रहेको नेपाली च्याम्बर अफ कमर्सले एनआरएनका लागि त्यो जग प्रदान गर्यो। यसका अध्यक्ष डाक्टर उपेन्द्र महतो, जो बेलारुसमा रहेर पनि नेपाली भावनासँग जोडिनु भएको थियो, उहाँको नेतृत्व प्राप्त हुनु यो अभियानको अर्को महत्त्वपूर्ण मोड थियो। जीवा लामिछाने, घनश्याम राज कर्णिकार, डाक्टर बद्री केसी लगायतका ती पढे लेखेका र सम्पन्न विद्वानहरूको समूहले जब भीम उदासको अवधारणा पत्रमा आफ्नो पसिना र लगानी मिसाए, तब मात्र एउटा सपनाले संस्थागत आकार पायो। एउटा संस्थापकमा हुनुपर्ने मुख्य गुण भनेको दूरदृष्टि र निष्काम कर्म हो। उपेन्द्र महतो, जीवा लामिछानेहरूले सुरुका दिनमा आफ्नो व्यवसाय छोडेर गोजीको पैसा खर्च गरेर जसरी यसलाई संस्थागत गर्नुभयो, त्यहाँ एउटा आदर्श थियो। उनीहरूका लागि एनआरएन कुनै लाभको पद थिएन, बरु नेपालीप्रतिको ऋण तिर्ने एउटा माध्यम थियो। जबसम्म संस्थामा मभन्दा हामी बलियो हुन्छ, तबसम्म त्यो संस्था पवित्र रहन्छ। भीमु दासले यो पुस्तकमा त्यही पवित्रताको वकालत गर्नुभएको छ। हामी प्राय विदेश जानुलाई पलायन भन्छौँ, तर लेखकले यसलाई नेपालको विस्तारका रूपमा हेर्नुभएको छ। जब एउटा नेपालीले म्यानमारमा बसेर नेपाली भाषा बोल्छ वा अफ्रिकाको कुनै कुनामा बसेर दसैँ मनाउँछ, त्यहाँ एउटा सानो नेपाल बाँचेको हुन्छ। पुस्तकले भन्छ, भूगोलले मान्छेलाई छुट्याउन सक्छ, तर भावनाले सधैँ जोड्छ। यो पुस्तक पढ्दा लाग्छ, नेपाल एउटा निश्चित क्षेत्रफल भएको देश मात्र होइन, यो त संसारभरि छरिएका सात समुद्र पारीका नेपालीहरूको मुटुमा धड्कने एउटा साझा अनुभूति हो। भीमु दासको कूटनीतिक चस्माले नेपालको परराष्ट्र नीति र प्रवासी नेपालीप्रतिको सरकारी दृष्टिकोणलाई निकै मसिनो गरी निहालेको छ। एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारा सुन्दा जति मिठो छ, कानुनी रूपमा त्यति नै जटिल छ। नागरिकताको निरन्तरताका लागि लेखकले गरेको वकालत केवल राजनीतिक माग मात्र होइन, यो त एउटा नेपालीले आफ्नो पुर्खाको माटोसँग जोडिने अधिकारको कुरा हो। सरकारले एनआरएनलाई केवल लगानीको स्रोत मात्र ठान्नु र उनीहरूको भावना नबुझ्नु राज्यको कमजोरी हो भन्ने पक्षलाई पुस्तकले प्रष्ट पारेको छ। समग्रमा विदेशमा नेपाल खोज्दै एउटा व्यक्तिले आफ्नो जीवनको उत्तरार्धमा उभिएर हेरेको विगतको सीमावलोकन हो यो पुस्तक। यसमा कूटनीतिको गम्भीरता छ, प्रवासको पीडा छ र मातृभूमिको अगाध निष्ठा छ। हाम्रो समाजमा एउटा चलन छ, जसले डोको बुन्छ उसकै नाम हराउँछ। एनआरएनको इतिहासमा उपेन्द्र महतो, जीवा लामिछाने जस्ता पात्रहरू वृक्षको रूपमा देखिनुहुन्छ, जुन सत्य हो। तर भीमु दास त्यो मूल जरो हुनुहुन्छ जसले यो अभियानको खाका कोर्नुभयो। संयुक्त राष्ट्रसङ्घको आचार संहिताका कारण पदमा नबस्नु तर पर्दा पछाडि बसेर सबैलाई गोलबद्ध गर्नु एउटा त्यागी साधकको परिचय हो। यहाँ पनि दृश्यभन्दा अदृश्य पात्रको भूमिका बढी शक्तिशाली देखिन्छ। लेखकले आफ्नो भूमिकालाई लिएर कुनै गुनासो गर्नुभएको छैन, तर इतिहासले उहाँलाई एनआरएनको सूत्रधारको रूपमा चिन्नै पर्छ। वृक्ष जति विशाल हुन्छ त्यसको छायामा त्यति नै धेरै परजीवीहरू पलाउँछन्। एनआरएन जब एउटा सानो समूहबाट फैलिएर 80 भन्दा बढी देशमा पुग्यो र यसमा अरबौंको लगानी र शक्तिको सम्बन्ध जोडियो, तब यसको मौलिक सुगन्ध हराउन थाल्यो। लेखकले निकै गम्भीरताका साथ यो पक्षलाई केलाउनु भएको छ। अहिले एनआरएन एउटा साझा चौतारी भन्दा पनि शक्ति केन्द्रमा परिणत हुन थालेको छ। जब संस्थाभित्र आदर्शको ठाउँ स्वार्थले लिन्छ, तब त्यहाँ विकृति सुरु हुन्छ। नेपालका राजनीतिक दलहरूको छाया यसमा पर्नु, जातीय र क्षेत्रीय आधारमा गुटबन्दी हुनु र समाजसेवाको आवरणमा राजनीतिक भर्याङ चढ्ने प्रवृत्ति देखिनु आजको तितो यथार्थ हो। लेखकले देखाउनु भएको यो चित्रले हामीलाई झस्काउँछ कि हामीले खोजेको एनआरएन यही थियो। हरेक ठुला अभियानमा समयक्रमसँगै लेउ लाग्दै जान्छ। एनआरएनमा पछिल्लो समय देखिएको राजनीति चुनावमा हुने अत्यधिक खर्च र पदको छिनाझप्टीलाई लेखकले निकै दुःखका साथ हेर्नुभएको छ। संस्था जब उद्देश्यबाट विचलन भएर शक्तिको केन्द्र बन्न खोज्छ, तब त्यसको पतन सुरु हुन्छ। लेखकले यो पुस्तक मार्फत एनआरएनलाई पुनः यसको स्थापनाकालीन मूल्य र मान्यतामा फर्किन आग्रह गर्नुभएको छ। अचेल एनआरएनको चुनाव आउँदा लाग्छ यो कुनै देशको आम निर्वाचन भइरहेको छ। पदका लागि गरिने अस्वस्थ प्रतिस्पर्धा, करोडौँको खर्च र आरोप प्रत्यारोपले यसको गरिमालाई धुलोमा मिसाएको देखिन्छ। लेखकले आफ्नो पुस्तकमा एकपटकको नेपाली सधैँको नेपालीको मर्म मर्न नदिन आग्रह गरिरहँदा बाहिर भने पद लोलुपताको नग्न नाच पनि देखिन्छ। पद पाउनका लागि जे पनि गर्ने, तर पद पाइसकेपछि जिम्मेदारी बिर्सिने प्रवृत्ति नै आजको यो मुख्य रोग पनि हो। कुर्सी एउटा मोहजाल हो जसले मान्छेलाई वास्तविकताबाट टाढा लैजान्छ। एनआरएनका कतिपय नेतृत्व आज त्यही मोहजालमा फँसेका छन्, जहाँ उनीहरूलाई देश र जातिको भन्दा बढी आफ्नो अहङ्कारको चिन्ता छ। एनआरएनभित्रको सबभन्दा मर्मस्पर्शी पाटो भनेकै वर्गीय खडल हो। एनआरएनभित्र एउटा यस्तो एलिट वर्ग जन्मिएको छ जो केवल ठुला लगानी र नीतिगत बहसमा मात्र रमाउँछ, तर विदेशमा नेपाल खोज्ने ती वास्तविक नेपालीहरू त साउदीको मरुभूमिमा, मलेसियाका फ्याक्ट्रीहरूमा र युरोपका रेस्टुरेन्टहरूमा भाँडा पनि माझिरहेका छन्। लेखकले यो पुस्तक ती ज्ञात अज्ञात श्रमिकहरूलाई समर्पण गरेर एउटा ठुलो सन्देश दिनुभएको छ। संस्था जबसम्म ती श्रमिकको आँसु पुछ्ने रुमाल बन्न सक्दैन, तबसम्म यसको एनआरएन नामको सार्थक रहँदैन। आज पदका लागि मरिहत्ते गर्नेले कहिले सम्झेका छन् बाकसमा फर्किएका नेपाली श्रमिकका परिवारका लागि यो संस्थाले कुनै बेला के के गरेको थियो। एनआरएन भनेको पैसा मात्र होइन, ज्ञान, सिप र प्रविधि पनि हो। यो वाक्य नै यो पुस्तकको महामन्त्र हो। लेखकले बारम्बार जोड दिनुभएको छ कि विदेशमा बस्ने नेपालीको डलरभन्दा बढी पनि उनीहरूले आर्जन गरेको अनुभव र प्रविधि नेपालका लागि बढी मूल्यवान छ। 10 वर्षको भिसा सुविधा, विदेशी मुद्रामा खाता खोल्ने अधिकार, निश्चित सीमासम्म घर जग्गा किन्ने अधिकार जस्ता उपलब्धिहरू केवल कानुनी कागजात मात्र होइनन्, यी त नेपाली मूलका मानिसहरूलाई आफ्नो पुर्खाको माटोसँग जोड्ने रेशमी धागोहरू हुन्। पुस्तकभित्र एउटा गहिरो सामाजिक चिरफार छ। एनआरएन भन्नासाथ हामी डलर, मल र सुकिला मान्छे मात्र सम्झन्छौँ, तर लेखकले ती ज्ञात अज्ञात श्रमिकहरूलाई यो पुस्तक समर्पण गर्नुभएको छ, जसले पराई भूमिमा आफ्नो रगत पसिना मात्र होइन, कतिपयले ज्यानै अर्पण गरे। यो पुस्तकले एनआरएन अभियानलाई एलिट वर्गको क्लबबाट निकालेर भुइँतहका श्रमिकको छाप्रोसम्म पुर्याउनु पर्ने चुनौतीलाई अगाडि सारेको छ। खाडीको प्रचण्ड गर्मीमा काम गर्ने नेपालको सुरक्षा र सम्मान नै एनआरएनको वास्तविक सफलताको कसी हो भन्ने लेखकको तर्क निकै बलियो छ। यो संसार एउटा ठुलो रङ्गमञ्च हो, जहाँ हामी सबै आफ्नो भूमिका खेलिरहेका हुन्छौँ। भीम उदासले एउटा यस्तो भूमिका खेल्नुभयो जसले लाखौँ नेपालीलाई हामी एक हौँ भन्ने महसुस गरायो। यो पुस्तक केवल एनआरएनको इतिहास होइन, यो त नेपाली हुनुको गौरव र डायस्पोराको एउटा दार्शनिक दस्तावेज हो। यो कृतिले हामीलाई एउटै कुरा सिकाउँछ, हामी संसारको जुनसुकै कुनामा पुगौँ, हाम्रो नाभि नेपालकै माटोमा गाडिएको छ र त्यही माटोको सुगन्ध खोज्दै जाँदा भेटिने एउटा महत्त्वपूर्ण मोड नै हो यो पुस्तक। समग्रमा भीम उदासको विदेशमा नेपाली खोज्दै एउटा यस्तो ऐना हो जहाँ हरेक प्रवासी नेपालीले आफ्नो अनुहार देख्न सक्छ। यसमा कूटनीतिज्ञको गम्भीरता, प्रशासकको स्पष्टता र एउटा सच्चा नेपालीको मुटुको धड्कन मिसिएको छ। यो संसार एउटा ठुलो रङ्गमञ्च हो र भीम उदासले एउटा यस्तो लीला रच्नुभयो जसले छरिएका नेपाली मनहरूलाई एउटै मालामा उनिदियो। यो केवल विगतको संस्मरण होइन, यो त भविष्यका लागि एउटा चेतावनी पनि हो। यो पुस्तकले हामीलाई आफ्नै ऐना देखाउँछ। स्थापना कालको त्यो पवित्र हुटहुटीलाई फेरि जागृत गराउनु आजको आवश्यकता हो। विकासभित्रै निर्माणको बिउ लुकेको हुन्छ। एनआरएनभित्र देखिएका यी विकृतिहरू नै यसका सुधारका लागि प्रस्थान बिन्दु बन्न सक्छन्। यदि हामीले संस्थापकको आदर्श, त्याग र लाखौँ श्रमिकको पसिनाले सम्मान गर्ने हो भने यो संस्थालाई फेरि पवित्र मन्दिर बनाउन सकिन्छ। पद लोलुपताको अन्त्य र सेवाको सुरुवात नै यो पुस्तकले दिन खोजेको अन्तिम र महान निष्कर्ष हो। मैले किताब बारेको मेरो अध्ययन र मैले बुझेको कुराको यो भने। अब थप मेरो एक दुईवटा बुँदा चाहिँ लामो होइनन्, खालि के भने म अमेरिकामा हुँदाखेरि हामी आएको 8-9 महिना भएको छ। अनि अमेरिकामा हुँदाखेरि एनआरएन अब अमेरिकामा जम्मा 12-14 हजार मात्रै छन् अमेरिकामा एनआरएन, जबकि त्यहाँ नेपाली 4 लाखभन्दा बढी छ। एनआरएनको जब सदस्यता बाँड्ने कुरा आउँछ त्यहाँ दुई तिनवटा कुरा हुन्छन् र ती कुरामध्ये एउटा चाहिँ पछि आएर जुन एनआरएनमा विवाद भयो त्यो विवादसँग मान्छेहरू नकारात्मक भएका छन् र कतिपय ठाउँमा एनआरएनको नाम र गतिविधि खालि नेपालसँग मात्रै जोडिएको र हामी बाहिर बस्नेसँग चाहिँ यसको सदस्यता तिर्नु मात्रै पर्ने, हाम्रो लागि केही काम हुँदैन भन्नेका गुनासाहरू पनि छन्। यस्ता चिजहरू छन् र एनआरएन अब यति माथि आइसकेपछि अब यसले नेपालसँग जोड्नुको साथसाथै जो जहाँ जहाँ छ त्यहीँ त्यहीँका मान्छेलाई त्यहीँ त्यहीँका आवश्यकता अनुसार सुविधा दिलाउने कुरामा पनि यसले नयाँ प्रकारको सोचाइ सोच्नुपर्छ होला भन्ने लाग्छ मेरो सल्लाह। र एउटा लेखक साहित्यकार भएको हुनाले एनआरएनसँग हुन त एनआरएनमा पहिला कामहरू भएका छन्, मलाई थाहा छ, म पनि एक दुईवटा काममा सहभागी भएको पनि छु। र लेखकको हैसियतले के भने एनआरएनले यो विकासका कुरामा, देशलाई सघाउने कुरामा आदि कुरा बाहेक अर्को कुरा के गरिरहेको हुन्छ भने नेपाल बाहिर नेपाली भाषा, साहित्य, संस्कृतिलाई फैलाउनका निम्ति ठुलो काम गरेको छ, नेपालीलाई चिनाउन ठुलो काम गरेको छ। चाडपर्व मनाउने, साहित्यिक गतिविधिहरू गर्ने, आफ्नो भाषालाई स्थापित गर्ने। अमेरिकामा पनि कतिवटा स्कुलमा के अरे नेपाली भाषा, त्यो नेपाली विद्यार्थीहरूको सङ्ख्या पुगेमा हाई स्कुलमा नेपाली भाषा पढाउन पनि थालेका छन् ठाउँ ठाउँ। ती सब कामहरू पनि भइरहेका छन्। तर त्यतिले हुने त नेपाली जातिभित्र, नेपाली भाषीभित्र मात्रै त्यो काम, ननेपाली भाषीहरूका बिचमा नेपालीलाई पुर्याउने भनेको चाहिँ भाषा अनुवाद हो।
मुख्य कुरा हामीले किताब जति लेख्छौँ देवनागरी लिपिमा, देवनागरी लिपिमा लेखेको किताब त्यही लिपि पढ्न जान्नेले मात्रै पढेपछि मैले छापेको कृष्ण धरावासीको उपन्यास अमेरिकामा लगेर पढ्दा त्यो अन्तर्राष्ट्रियकरण हुँदैन नि त। त्यो किताब त न नेपालीले पढ्नु पर्यो, जो नेपाली भाषा बुझ्दैन, अर्थात् हामीले भाषान्तर गर्नु पर्यो। भाषान्तर गर्दा अहिले फेरि हाम्रो दिमागमा के छ भने अनुवाद गर्ने भने चाहिँ सिधै अङ्ग्रेजीमा लाँदा मात्रै अनुवाद हुन्छ जस्तो लाग्छ। खासमा त्यो कुरा होइन नि। जो एनआरएनमा जो जो जुन जुन देशमा हुनुहुन्छ त्यही त्यही देशको भाषा त छ नि। जो जो जुन जुन देशमा हुनुहुन्छ त्यही त्यही देशको भाषामा हाम्रा देशका राम्रा किताबहरू छानेर एनआरएनले एउटा समिति बनाउनु, उत्कृष्ट नेपाली साहित्यको उहिलेदेखि अहिलेसम्मका किताबहरू छान्नु, त्यसमाथि हरेक वर्ष कतिवटा 2 3 4वटा कति गराउन सकिन्छ अनुवाद गराइदिनु। त्यो भयो भने के हुन्छ भन्दाखेरि त्यही त्यही देशमा का भाषामा अनुवाद भयो भने त्यो त्यो देशकाले पढ्छन्। संसारभरमा सबैले अङ्ग्रेजी कहाँ बुझ्छन् र? बुझ्दैन नि। 1.5 अरब मान्छे उता माथि चिनमा छन्, तिनले अङ्ग्रेजी के बुझ्नु? 1.5 अरब जति यहाँ भारतमा छन्। हामीले अनुवाद गर्दा हिन्दीमा गरौँ, चाइनिजमा गरौँ, यो पनि त अनुवाद गर्ने क्षेत्र हो। यत्रा धेरै पाठक छन्। भनेपछि मेरो चाहिँ सुझाव के हो भनेदेखि मैले आफ्नै स्रोतबाट पनि मेरा एक दुईवटा किताब अनुवाद त गराएँ होइन, तर यत्रो ठुलो संस्था जसले चाहिँ नेपाली भाषा साहित्य संस्कृतिको काम गरिराखेको छ, त्यहाँनिर चाहिँ त्यही त्यही देशमा को भाषामा अनुवाद गर्नका लागि स्रोत भेला गरिदिने अथवा के गर्नुपर्छ गरेर अनुवादको काम गराइदिनुपर्छ। र अनुवादकहरू हामीसँग राम्रा छैनन् भने हामीले कहिलेकाहीँ के हुन्छ भने हामीले हिन्दीमा राम्रो अनुवाद गर्ने मान्छे भेट्यो भने, राम्रो हाम्रो भाषा हाम्रो किताब राम्ररी हिन्दीमा गयो भने राम्रो हिन्दीबाट राम्रो अरू भाषामा जाने त त्यहाँ अरू अनुवादक हुन्छ नि त। 36वटा भाषामा कुनै किताब अनुवाद हुँदै आउँदा हामीले नेपालीमा अथवा हिन्दीमा पढ्दैछौँ भने कति राम्रा पढ्छौँ। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ एउटा लेखकको हैसियतले मैले यहाँहरूलाई यो एनआरएनको योभन्दा ठुलो यो संसारै चाहिँ आज एनआरएनको संसारै यही सभा हलभित्र छ, यहाँ यो कुरो भन्न पाउँदा म यो कार्यक्रममा भाग लिन लिएको ठिक भएछ भन्ने मलाई लागेको छ। र बरु मैले के सहयोग गर्नुपर्छ मेरो तर्फबाट म गर्ने हो, अनुवाद त म गर्ने होइन, तर कस्ता किताब अनुवाद गर्नुपर्छ भन्नुपर्ने भयो भने बरु हामी त्यस्तो केही समिति बनाइदिनु भने हामी छानौँला पनि, तर त्यो काम चाहिँ यहाँहरूले गराइदिनुहोस्। त्यति भयो भने वास्तवमा तपाईँहरूले भाषा साहित्य संस्कृतिलाई विश्वभरि पुर्याउन खोजेको जुन लक्ष्य छ त्यो पुरा हुन्छ भन्ने लाग्छ। हवस् त, नमस्कार। अब लेखेर ल्याएकोले लामो होला, क्षमा पाएँ।
पक्कै पनि केही मन्तव्यहरू लामो भए पनि त्यो सुन्न जरुरी हुन्छ, त्यसकारण हरेक पोइन्ट चाहिँ टु बी नोटेड नै भएका कारण मैले पनि बिचबिचमा घचघचाउने आँट गरिनँ। अब म अर्को मन्तव्यतर्फ लाग्छु, जसका लागि म अध्यक्ष एनआरएनए डाक्टर बद्री केसीज्यूलाई अनुरोध गर्दछु।
आजको कार्यक्रम विदेशमा नेपाल खोज्दै को किताबको लेखक आदरणीय भीम उदास दाजु, यस कार्यक्रमका प्रमुख अतिथि श्री चाँदनी जोशीज्यू, गैरावासी नेपाली सङ्घका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यू, संस्थापक अध्यक्ष होइन संस्थापकै जस्तो जीवा लामिछाने दाई पछाडि बसिरहनु भएको छ, मैले यहीँबाट उहाँलाई नमन गरेँ। त्यस्तै म आफै त भइहालेँ, यहाँ मैले लेखेको पढिराखेँ, सरी। महेश श्रेष्ठजी आउँदै हुनुहुन्छ, कमल ढकालज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मेरो हार्दिक नमस्कार। म लेखक पनि होइन, कवि पनि होइन र वास्तवमा किताबै कम पढ्छु। आज मलाई एकदमै अप्ठ्यारो भइरहेको छ यो कार्यक्रममा आएर किताबको विषयमा बोल्नको लागि। म सम्झन चाहन्छु सन् 2000 ताका जब पहिलो पटक मैले भीम उदास दाजुलाई भेटेँ, रञ्जना उदास भाउजूलाई भेटेँ, त्यो बेलामा मलाई लाग्यो मैले आफ्नो अभिभावक भेटेँ। वास्तवमा त्यो बेलादेखि आजसम्म यो 26 वर्षको निरन्तर यात्रामा भीम उदास दाजुको अभिभावकत्व हामीले पाएका छौँ। यो किताबमा धेरै कुराहरू भनिएका छन् र यहाँ लेखेको छ मेरो एनआरएन यात्रा, सायद एनआरएनको बीजारोपण भनेको भए जस्तो अझै उत्तम हुन्थ्यो जस्तो लाग्यो मलाई। र यो किताबमा भीम उदास दाईले आफ्नो जीवनमा एनआरएनको लागि जे जे गर्नुभएको छ त्यसको अलिकति अंश मात्रै मैले देखेँ।
भीम उदास दाईले एनआरएनमा पुर्याएको योगदान गर्ने हो भने धेरै किताबहरू बन्छन् र धेरै किताबहरू छन्। र जब मैले यो किताब, मैले भने म किताब एकदमै कम पढ्छु, जब भीम उदास दाईले मलाई यो किताब दिनुभयो, म यो किताब पढ्न थालेँ र सुरुदेखि अन्त्यसम्म पढेँ। सुरुदेखि अन्त्यसम्म पढ्दाखेरि मलाई धेरै कुराहरू मस्कोमा सँगै बस्दाको याद आयो, मानसपटलमा ती घटनाहरूको याद आयो र आजसम्म पनि भीम उदास दाईले एनआरएनलाई स्थापनादेखि अहिलेसम्म सँगसँगै हामीलाई डोर्याएर लिएर गइरहनु भएको छ। यो किताब अलिकति पढ्दाखेरि वास्तवमा भीम उदास दाईको अलिकति वितृष्णा जस्तो जस्तो लाग्छ, तर उहाँले एनआरएन अभियान आफूले सुरु गरेको अभियान, यो अभियान सचियोस् भनेर यसका अलिकति नकारात्मक पाठहरूलाई चाहिँ अलिक बढी हाइलाइट गर्नुभएको जस्तो मलाई लाग्यो, त्यस्तै देखिन्छ। वास्तवमा संजोग चाहिँ के हो भने भीम उदास दाई जति छटपटाउनु भइरहेको थियो विदेशमा बस्ने नेपालीहरूलाई एक ठाउँ गरौँ भनेर, त्यस्तै त्यस्तै छटपटीमा बसिरहेका हामी मस्कोमा र विशेष गरी डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने दाईहरू जस्तो अर्को यात्री पाएर अनि एनआरएन सुरु भएको हो। परिकल्पना दाईले धेरै अगाडि गरिरहनु भएको थियो, तर त्यसलाई साथ दिने मान्छे, त्यसलाई उभ्याउने मान्छे र टेकाउने मान्छे मस्कोमा नै फेला पारियो र त्यस कारणले पनि जस्तो लाग्छ अहिले संसारका 92 देशमा हामी गैर आवासीय नेपालीहरू छौँ, करिबन हामी 80 लाख नेपालीहरू विदेशमा छौँ। यो यात्रा सुरु हुँदाखेरि जम्मा 5 लाख नेपालीहरू मात्र विदेशमा थिए र म यहाँ संस्थापक अध्यक्ष त्यस्तै गरी जीवा दाई हुँदाखेरि मैले एनआरएनको कुराहरू गर्न त्यति सुहाउँदैन, तर एनआरएनले त्यो बेला जति जुन उद्देश्यले सुरु गरेको थियो त्यो उद्देश्य आजको दिनमा पनि केही पनि परिवर्तन भएको छैन। आज 80 लाख नेपालीहरूलाई विदेशमा त्यस्तै गरी अभिभावकत्व प्रदान गरिरहेको छ जुन बेला हामीले परिकल्पना गरेका थियौँ। सुरुका दिनहरूमा हाम्रा राम्रा कुराहरू मात्रै आउँथे, नराम्रा कुराहरू गौण रहन्थे भने आजको दिनमा राम्रा नराम्रा सबै कुराहरू छरपष्ट भएका छन्। त्यो हुनु पनि पर्छ, जान्नु पनि पर्छ। ठुलो संस्थाको लागि यो स्वाभाविकै जस्तो मलाई लाग्छ। र साथीहरू, एनआरएनले कति धेरै काम गरेको छ भने म दुई तिनवटा कुराहरू मात्रै हाइलाइट गर्न चाहन्छु। यो सन् 2009 जस्तो लाग्छ, एकजना महिला कुवेतमा सायद काम गर्थिन्, डोल्मा शेर्पा जस्तो मलाई लाग्छ। उनले जन्मकैद पाएकी थिइन्। त्यो जन्मकैद पाएको महिलालाई हामीले अभियानमा ल अलिअलि मात्रै भए पनि पैसा जम्मा गरेर त्यो जन्मकैदबाट छुटाउन भन्यौँ। 2-3 महिनामै हामी त्यो सफल भयौँ। त्यो सबैले एक आपसमा पैसा उठाएर जन्मकैद पाएकी महिलालाई उद्धार गर्यौँ। त्यो उद्धारको सुरुवात थियो। त्यस्ता जन्मकैद पाएका, त्यस्ता जेलमा भएका, त्यस्ता अस्पतालमा चाहिँ बेवारिसी भएका कतिौँ सयौँ हजारौँलाई चाहिँ गैर आवासीय नेपाली सङ्घले र गैर आवासीय नेपालीहरूले उद्धार गरिरहेका छन्। आज विदेशमा जम्मा 39-40 देशमा नेपालको आफ्नो प्रतिनिधित्व छ, कूटनीतिक नियोग दूतावास छ भने बाँकी सबै देशमा गैर आवासीय नेपाली सङ्घले, संस्थाले बाँकी भएका नेपालीहरूलाई अभिभावकत्व प्रदान गरेको छ। आज तपाईँले अस्ट्रेलियामा नेपाल फेस्टिभल देख्नुहुन्छ, अमेरिकामा पशुपतिनाथ देख्नु पाउनुहुन्छ, मस्कोमा नेपाल हाउस छ। यी सबै नेपाललाई देखाउने र नेपाललाई चिनाउने काम गैर आवासीय नेपाली सङ्घले नै गरिरहेको छ। मलाई देखाउनुहोस् कुन देशमा नेपालको चाहिँ कल्चर सेन्टर छ त। हाम्रो काठमाडौँमा हेरौँ, छ्यास छ्यास्ती लगभग सबभन्दा धनी धनी देशहरूका सबैको कल्चर सेन्टर छ, नेपालको कहीँ पनि कल्चर सेन्टर छैन। हो, त्यो कल्चर सेन्टर हो गैर आवासीय नेपाली सङ्घ। हामीले नेपालको भाषा, संस्कृति, सम्पदालाई विदेशमा चिनाउनको लागि हामीले कर्तव्य मात्रै नभएर यदि यो भाषा, संस्कृति र सम्पदा लोप भयो भने हाम्रो राष्ट्रियता लोप हुन्छ। त्यस कारणले राष्ट्रियता जोगाउनको लागि पनि हामीले भरपुर काम गर्ने प्रयास गरेका छौँ। यद्यपि त्यो प्रयास कमै छ भन्ने मलाई लाग्छ र यो प्रयास निरन्तर जारी रहनुपर्छ। म सम्झन चाहन्छु, कोभिडको बेलामा नेपाल आक्रान्त थियो, नेपाल बन्द भएको थियो। विदेशमा कोभिडको पोजिटिभ भयो भने मात्रै पनि कति मान्छेले त आत्महत्या गरे, यो के के न हो जस्तो लागेर। त्यस्तो बेलामा संसारभरि कुनै पनि एउटा देशको थिएन, हामीले 50वटा देशमा 2500 भोलिन्टियर परिचालन गरेका थियौँ।
राज्यले केही पनि गरेन। राज्यले केही नगर्दाखेरि बाँकी त्यो आपतमा परेका सबैलाई चाहिँ हामीले अभिभावकत्व प्रदान गर्न सक्यौँ र गऱ्यौँ पनि। अर्को एउटा घटना सम्झन चाहन्छु। त्यही बेलामा 6 महिना कि 8-9 महिनासम्म प्लेन चलेन। मलेसियामा त 120वटा त लासै परेछ। त्यो मान्छेहरू स्वाभाविक रूपले मरे, उसले नेपाल आउन, नेपाल ल्याउन कसैले सकेका थिएन। यस्तो अवस्था भएको थियो कि आफ्नो छोराको जिउँदो ज्यान त होइन, शव आए पनि खुसी हुने अवस्था थियो। ती शवहरू गैर आवासीय नेपाली सङ्घले एकमुष्ट रूपमा ल्याए। त्यस्ता शवहरू आजको दिनमा पनि जुन श्रम स्वीकृति लिएर गएका नेपाल सरकारले गर्नै पर्ने काम त नेपाल सरकारले गर्छ, बाँकी जिम्मेवारी गैर आवासीय नेपाली सङ्घको गरिरहेको छ र यो निरन्तर गरिरहनेछ। र यो सबै काम कहाँबाट सुरु भयो भन्दाखेरि भीम उदास दाईले परिकल्पना गर्नुभएको, डाक्टर उपेन्द्र महतो र जीवलाल लामिछाने दाईले बनाएको संस्थाले गरिरहेको छ। र यद्यपि यो संस्था ठुलो भएपछि यसको नेतृत्व गर्नको लागि होडबाजी चल्दो रहेछ। र जुन बेला यो संस्था स्थापना भयो त्यस बेलादेखि आजसम्म हजारौँ मान्छेले भोलिन्टियर काम गरिरहेका छन्। यो संस्थामा एक पैसा पनि कसैले यो संस्थाबाट पाउँदैन। यो संस्थामा लगानी, यो संस्था दिन जाने संस्था हो र समय दिएका छन्, पैसा दिएका छन्, आफ्नो बालबच्चालाई दिनुपर्ने समय दिएका छन्। व्यवसायको समय चाहिँ छुट्याएर विदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्नको लागि, नेपालको समृद्धिको लागि, विदेशमा बस्ने नेपालीहरूलाई एक सूत्रमा बाँड्नको लागि गैर आवासीय नेपाली सङ्घले काम गरिरहेको छ। यी विकासका कुराहरू हेर्दाखेरि आजको दिनमा 22 खरब रुपियाँ वार्षिक रूपमा ती गैर आवासीय नेपालीहरूबाट नै आइरहेको छ। त्यो सम्भावना अझ धेरै छ। त्यो 22 खरब होइन, 22 खरबको 2-3 गुणा बढी आउन सक्ने सम्भावना छ। त्यो सम्भावनालाई अझ हामीले क्याप्चर गर्नुपर्नेछ। विदेशमा सिकेको सिप सिकेर आउने मान्छेले यहाँ लगानी गर्न पाएको छैन, आफ्नो सिप स्किल ट्रान्सफर हुन पाएको छैन। हामीले एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन अभियान सुरु गरेका थियौँ, त्यो अभियानले आजको दिनसम्म पनि सार्थकता पाएको छैन। हामीले पाएको नागरिकता खोज्छ। यहाँहरूमध्ये धेरैको छोराछोरी विदेशमा होलान्। हामीले पनि, म पहिलो गैर आवासीय नेपाली हुँ जसले चाहिँ गैर आवासीय नेपाली नागरिकता लिएर अनागरिक बनेको छु, नचल्ने प्रमाणपत्र लिएको छु। हो, त्यो नचल्ने प्रमाणपत्रलाई चल्ने बनाउनु पर्नेछ र अरू धेरै कुराहरू गर्नुपर्नेछ। मैले धेरै नबोलिकन मैले के भने यी सबै गैर आवासीय नेपाली सङ्घमा भएका राम्रा नराम्रा कुराहरू, गैर आवासीय नेपाली सङ्घका सम्भावनाका कुराहरू जन्मेको काँडा भन्दाखेरि भीम उदास दाईबाट हो। र आज मैले अन्तिममा के सम्झन चाहेँ भने, यहाँ अघि कमलजीले जनक भन्नुभयो, जनकको पछाडि सुनयना भन्ने रानी पनि थिइन्। ती रानीको नाम बिर्सनुभयो। आज रञ्जना उदास रानी हुनुहुन्छ, उहाँको लागि अप्लस गर्न अनुरोध गर्दै यो किताब पढेर मलाई असाध्यै खुसी लाग्यो, मजा लाग्यो र भीम उदास दाईलाई यस्ता धेरै किताबहरू लेख्नको लागि प्रोत्साहन दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अब म अर्को मन्तव्यतर्फ लाग्छु र जसका लागि म एनआरएनका संस्थापक अध्यक्ष, जसको नाम अघि धेरै पटक हामीले सुनिसकेका छौँ, डाक्टर उपेन्द्र महतोज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
आजका नायक भीम उदास दाई, रञ्जना भाउजू, आदरणीय एवं आत्मीय मित्रहरू, जब गैर आवासीय नेपालीको बारेमा हामी कुरा गर्छौँ, सम्झिन्छौँ, यसमा लागेका जति नेपालीहरू थिए तिनीहरू त खुसी पनि छन्, जिम्मेवारी पनि महसुस गर्दैछन्। त्यसका साथसाथै नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यी गैर आवासीय नेपालीहरूमाथि ठुलो आशा भरोसा राखेर नै सम्झिन्छन्। त्यसमा जुन भूमिका भीम उदासजीले खेल्नु भएको छ त्यो पूर्ण रूपमा पुस्तकमा आएकै छ। त्यसको वर्णन एज अ व्यक्तिको रूपमा भीम उदासको बारेमा जति कुरा गरे पनि कम नै हुन्छ। उहाँको लगनशीलता, उहाँको मेहनत, उहाँको भिजन, उहाँले समय दिन सक्ने, कहिले नथाक्ने, यी सबै गुणहरू उहाँमा पर्याप्त छन्। जति बेला 2003 तिर हामीले सुरु गर्नुभन्दा अगाडि रातारात दिनभरि बसेर चुलोमा कहिले ग्यास र इलेक्ट्रिसिटी अफै गर्नु नपर्ने किसिमबाट रञ्जना भाउजूले बनाएको चिया, नास्ता, खाजा हामी सधैँ सम्झिरहन्छौँ। म भन्छु, कुनै पनि संस्था बनाउन, कुनै अभियान सुरु गर्नको लागि धेरै साथीहरूको आवश्यकता पर्छन्। तर एज अ इन्जिनियर, म इन्जिनियरै भएकोले केही बिल्डिङहरूमा पिलरहरू, जुन मेन पिलरहरू छन्, म अहिले मेन पिलरहरू सम्झिँदाखेरि 5वटा पिलर म भन्न चाहन्छु। अरू सबै साथीहरूले धेरै सहयोग गरेका छन्। भीम उदास, म आफै पनि भइहालेँ, जीवा लामिछाने, रञ्जना उदास र समता प्रसाद, जो भर्खरै बिहे गरेर भर्खरै बच्चा पाएकाहरू पनि बच्चालाई वास्ता नगरिकन एनआरएनले वास्ता गरेर र एनआरएनको अभियानमा लागेर अगाडि बढे। अनि हाम्रा सबै साथीहरू, बद्रीजी हुनुभयो, रामप्रताप थापा, कुञ्जर शर्मा हुनुहुन्थ्यो, धेरै साथीहरूले यसमा यति मेहनत गरेका छन्, त्यो हामीले कहिले पनि बिर्सिन सक्दैनौँ। अब गैर आवासीय नेपालीको बारेमा अलिअलि भनौँ, किनभने तपाईँहरू जस्तो प्रबुद्ध धेरै ठाउँमा भेलाहरू हुन्छन्, तर यहाँ भएका प्रबुद्ध व्यक्तित्वहरू जुन हुनुहुन्छ, तपाईँहरू व्यक्ति होइन, आफैमा संस्था हुनुहुन्छ। त्यसैले म केही गैर आवासीय नेपालीको बारेमा के भनिदिन चाहन्छु भने, कति कुराहरू मानिसले नबुझेर पनि कुरा गरेको हुन्छ र नबुझेर कुरा गरेको कुरालाई त्यही हो कि जस्तो पनि लाग्छ। त्यसकारण गैर आवासीय नेपाली अभियान कसरी सुरु भयो, हाम्रो भीम उदासजीले आफ्नो पुस्तकमा राम्ररी नै लेखिसक्नु भएको छ। जब व्यक्तिगत सफलताको जुनसुकै उचाइमा पुगे तापनि यदि देश समृद्ध हुँदैन भने व्यक्तिगत सफलताको कुनै मान्यता हुँदैन। जब नेपालीहरूले बुझ्न थाले विदेशमा बसेर, अनि के गर्ने त, देशलाई कसरी समृद्ध बनाउने भने ढुकढुकी जागेर आयो। र यही मूल मन्त्रले नै सबै गैर आवासीय नेपालीहरूलाई यसमा संलग्न हुनको लागि उत्साहित गरे। म केही भन्न चाहन्छु, जब केही साथीहरूसँग कुरा गर्थेँ कि गैर आवासीय नेपाली अभियान सुरु गर्नु पर्यो भन्दाखेरि तपाईँहरू केमा लाग्नु भएको? भीमदाईलाई, जीवाजीलाई, भद्रीजीलाई सबलाई थाहा, नेपालीहरू दुईजना भयो भने तिनवटा विचार हुन्छन्। अनि म त छक्क परेँ। मस्कोमा बस्ने, मस्कोमा एउटा के थियो भनेदेखि म 1982मा गएको, यदि रसिया सोभियत युनियन थियो त्यति बेलामा, यदि नेपालीहरू ढुङ्गा खान्छन् भनेको भए उनीहरूले अनि यिनीहरू झुटो बोल्छ, सोच्नै नसक्ने, ढुङ्गा कसरी पचाउँछन् भनेर सोच्न थाल्थ्यो। किनभने उहाँ त्यहाँ के थियो भने मानव भएर जन्मे पछाडि झुटो बोल्दैन भनेदेखि त्यस्तो ठाउँमा बस्दाखेरि दुईजनामा तिनवटा विचार, यो कसरी हुन सक्छ, यो कसरी होला त भनेर भन्दाखेरि एउटा दुईजनामा त एकजनाको एउटा विचार, एकजनाको अर्को विचार, दुवैजनाको विचार मिलेर तेस्रो विचार, छक्क पऱ्यो म। भनेदेखि त्यस्तो समाजमा त्यस्तो अभियान कसरी सुरु गर्नुहुन्छ? अनि मैले भने दुईजनाको एउटै विचार बनाउने संस्था हामी खडा गर्छौँ। एउटै सबै सयौँ संस्था छ नेपालीहरूको, अहिले पनि तपाईँहरूले विभिन्न देशहरूमा हेरिराख्नु भयो होला, त्यो नराम्रो कुरा होइनन्। नेपालीहरूको सयौँ संस्था हुनु भनेको त्यो राम्रो हो। क्षेत्रवादको नाउँमा होस्, जातिको नाउँमा होस्, त्यो धर्मको नाउँमा होस्, संस्कृतिको नाउँमा होस्, व्यापारको नाउँमा होस्, जे को नाउँमा भए पनि त्यो संस्थाहरू नराम्रो होइन। नराम्रो गर्नु पर नराम्रो हो। त्यो सबै सङ्घ संस्थाहरूको साझा अभियानको रूपमा गैर आवासीय नेपाली अभियान सुरु भएको हो। गैर आवासीय नेपाली संस्था बारेमा बुझ्नुभयो भने हामी कन्फ्युज हुन्छौँ, किनभने संस्थामा आज पुरा विश्वभरि हाम्रो अहिले महान साहित्यकारज्यूले भन्नु नै भयो कि अमेरिकामा जहाँ 5 लाख 6 लाख पपुलेसन छ त्यहाँ 10-12 हजार मेम्बर छ भनेदेखि एज अ होल संस्थामा मरिकन त्यो भोटको लागि पनि जबरजस्ती चाहिँ सदस्यता बाँड्दै हिँडे पनि 1 लाखभन्दा बढी हुँदैन। 1 लाखमा तपाईँले एकदमै मनैले यो संस्थाको मेम्बरै लिउँ, एकदमै अलिकता कुनै पदैमा जाउँ भन्ने खोज्दै जानुभयो भने 5000 मान्छे पाउनुहुन्छ म्याक्सिमम। पुरा म संसारभरिको कुरा गर्दैछु। त्यो मध्ये दिनरात एनआरएनकै बारेमा सोच्ने 1000 मान्छे पाउनुहुन्छ। त्यो मध्ये पनि झगडै गरेर बस्ने, जसलाई चाहिँ झगडा गरेन भने खानै पच्दैन, त्यस्तो मानिस पाउनुभयो भने 100 जना पाउनुहुन्छ हेर्नुहोस्। अनि हामी त्यो 100 जनालाई हेरेर 80 लाख नेपालीहरूलाई मूल्याङ्कन गर्छौँ। त्यो मूल्याङ्कन गर्न चाहिँ हामी छोडिदिनु पर्यो। एनआरएनमा पनि झगडा छ, एनआरएनमा पनि, एनआरएन त अभियान हो। यो अभियानले देशलाई समृद्धि बनाउनुको लागि मैले जानेका, बुझेका, कमाएकाबाट कसरी देशलाई बनाउने हो, त्यसमा सबैजना 80 लाख नै लागिरहेको छ। कोही रेमिटेन्स पठाएर गर्छन्, कोही किताब छापेर गर्छन्, कोही नेपाली भाषा सिकाएर हुन्छन्, कोही भएन भने आजकल त क्रिकेटका म्याच हेरेर हाम्रो खेलाडीहरूलाई उत्साहित गर्छन्, नेपाली फिल्म हेरिदिन्छन्। पनि केही न केही रूपमा। र मानिसहरू कस्तो, 2003 मा म सम्झिन्छु 5 बिलियन जति, सायद 5 खर्ब जति नेपालीहरूको रिमिटेन्स थियो। हामी 10 खर्ब जति पुग्छ भनेर भन्दाखेरि मानिसहरू हाँस्थ्यो, ए के भनेको होला। अहिले हामी नै हेर्दैछौँ 20 खर्बभन्दा बढी भइसक्यो। जहाँ हाम्रो पुरा वर्ल्डभरिमा 2000 3000 रेस्टुरेन्ट थियो नेपालीहरूको, अहिले 2-3 लाख रेस्टुरेन्ट भइसक्यो। जुन ग्यास स्टेसनमा नेपालीहरूले काम गर्थ्यो त्यो ग्यास स्टेसनको मालिक भइसके। जुन मोटेलमा हामी काम गर्थ्यौँ त्यो मोटेलको मालिक हामी किन भइसक्यो नेपालीहरू? किनभने मोटेलका मालिक पहिला चाहिँ इन्डियनहरू थिए, उनीहरू होटलका मालिक भइसके। भनेदेखि हाम्रो यो प्रगति जुन छ यति बढिरहेको छ हैन, र त्यसको केही अंश सबैलाई अहिले तपाईँहरू बाहिर गएर 65 वर्षभन्दा बढी उमेर भएका मानिसहरूलाई एउटै कुरा सोध्नुहोस्, अब तपाईँ के चाहनुहुन्छ भनेर 90% के भन्छ भने अब नेपाल गएर मर्न चाहन्छु। किन नेपाल गएर मर्छौ? नेपाल आएर बाँच, म बाँच्न चाहन्छु भन्नु पर्यो। तर त्यो 65 वर्षभन्दा पछाडि गएर किन भन्छन् भने 65 वर्षभन्दा अगाडि उसले नेपालसँग जोडेको हुँदैनन्, अनि जोडेको नभए पछाडि उसले के भनेको साथी हुँदैनन्, आफन्त हुँदैनन्। हो, त्यसकारण म गैरआवासीय नेपाली मित्रहरूलाई सधैँ के भन्ने गरेको हुन्छु भने तपाईँ आफ्नो आयु पनि लम्ब्याउनुको लागि नेपालसँग जोड्नुहोस् र जवान हुँदाखेरि नै जोड्नुहोस्। जोड्नको लागि लाखौँ करोडौँ डलर त चाहिँदैन नि, आउनु पर्यो नेपाल। वर्षमा एकपल्ट आउनुहोस्, दुईपल्ट आउनुहोस्, गुन्द्रुक कस्तो हुन्छ स्वाद चाख्नुहोस्, नेपालीहरू के छ छोराछोरीलाई लिएर आउनुहोस्। छोराछोरीलाई लिएर आउँदाखेरि एकैपल्ट जवान भएर ल्याउनु हो भने father your country is dirty, सानैदेखि ल्याउनु हो भने father our country is dirty बनाउनुहोस्। हो, यी भावनाहरू जगाउने गैर आवासीय नेपाली अभियानका मेन सूत्र हो। त्यसकारण म यो भन्न किन खोजेको हो भने हामी नेपालमा जहिले पनि सोद्धाखेरि गैर आवासीय नेपालीहरू खत्तम भए, झगडे गरेर बस्छन्। त्यो 100 जनालाई हेरेर 80 लाखलाई मूल्याङ्कन गरिदिनु भएन। र आज जुन भीम उदासजीले आफ्नो पुस्तकमा वितृष्णा त होइन, तर उहाँले के सोचले लेख्नु भएको छ भने त्यो 2003 को जुन गैर आवासीय नेपालीहरूले एकअर्कालाई भेट्दाखेरि कसलाई भेटे कसलाई भेटे जस्तो यस्तो अङ्कमाल हुन्थ्यो, कसैले त कर्गै भाँच्ने गरी अङ्कमाल हुन्थ्यो होइन। अहिले भेट्दाखेरि कहाँ भागो कहाँ भागो जस्तो, ए त्यो ग्रुपको आयो यो ग्रुपको आयो। हो, यो भावना नभइदियोस् भनेर उहाँले जुन एउटा विषयवस्तु उठाउनु भएछ, म अब हुन लागेको छ हाम्रो सायद गैर आवासीय नेपालीहरूको महाधिवेशन। त्यो महाधिवेशनले एउटा ठुलो एकताको स्वरूप दियोस् र विश्वमा घटनाहरू घट्दाखेरि हेर्नुहोस् विभिन्न किसिमबाट लिनुपर्छ। कति साथीहरूले भन्छन् यो भाषा भनेको बिख पनि हो, भाषा भनेको हो यो बोली अमृत पनि हो, तर कुनै कुनै बोली ठर्रो भन्छ, एकदमै कडा रूपमा जस्तो छ त्यस्तै बोलिदिनु भएन बुझिँदै बुझिँदैन। अहिले विश्वको जुन युद्धका आदिका कुराहरू भइरहेको छन्, गरिब देशका मान्छेहरूलाई यो ठुलो लेसन छ। तिमी अमेरिकामा बसेर अमेरिकन हुँदैनौ, नेपाली छौ भने नेपाली नै हुन्छौ, एक दिन तिम्रो आफ्नो देशमा जानुपर्छ भनेदेखि म आफ्नो देश किन नबनाउने, यो ठुलो मेसेज हो। अहिलेको युद्धले एउटा कुरा ठुलो मेसेज दिएको छ। अहिले विश्वमा जुन भिजा आदि इत्यादिको प्रब्लम जुन भएको छ, उसले यो डेभलपिङ कन्ट्रीका मान्छेहरूलाई तिमी पढे लेखेर ठुलो बनेर विदेशको सेवा मात्रै नगर, आफ्नो देश पनि बनाऊ, आफ्नो देश नबनुन्जेलसम्म तिमी बाहिर कोही पनि होइनौ। यो मेसेजलाई पनि गैर आवासीय नेपाली मित्रहरूले राम्ररी बुझ्नु भएको छ, उहाँहरूले यसमा लाग्नु भएको छ। तपाईँहरूको आशीर्वाद चाहिन्छ, तपाईँहरूको सद्भाव चाहिन्छ, तपाईँहरूले उहाँहरूलाई उत्साहित गरिदिनुहोस्। सबैका परिवारबाट कोही न कोही गैर आवासीय नेपाली मित्रहरू बाहिर बसेका छन्। अस्ति 23 र 24 को घटना पछाडि मैले कतिपल्ट भनेको थिएँ कि गैर आवासीय नेपाली संस्थापक अध्यक्षकै घर जल्छ भने अरूलाई कसरी आउन भन्नुहुन्छ? घर जल्छ किनभने गरिबी छ, गरिबी हटाओ। त्यो गरिबी नहटाउन्जेलसम्म मेरो मात्रै अरूको पनि घर जल्छ। त्यो घर नजलाउनको लागि देशलाई समृद्ध बनाऊ, देशलाई आर्थिक रूपमा, सांस्कृतिक रूपमा। र म एउटा अन्तमा उहाँलाई भीमजीलाई धेरै धेरै धन्यवाद दिँदै, यो एउटा यस्तो पुस्तक मात्रै होइन, एउटा इतिहास हो, इन्साइक्लोपेडिया हो गैर आवासीय नेपाली अभियानको। भाउजूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटै कुरा म सबै नेपाली मित्रहरूलाई के भन्न चाहन्छु भने, हामी बौद्धिक रूपमा, आर्थिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा नेपाललाई समृद्ध बनाउने सक्षमता हामीमा छ, हामी तयार छौँ। गैर आवासीय नेपालीहरूले मात्रै होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि एउटै सङ्कल्प गरौँ, आफ्नै जीवनमा धनी देशको नागरिक भएर मर्न चाहन्छु। केही दिन भए पनि म धनी देशको नागरिक भएर बाँच्छु अनि मात्रै म यो पृथ्वी छोड्छु। यो सङ्कल्प लिए पछाडि छोटो समयमा नेपाल समृद्ध हुनेछ भन्ने विश्वास दिलाउँदै आजको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ डाक्टर उपेन्द्र महतोज्यूलाई। अघि कमलजीले भन्दै हुनुहुन्थ्यो तपाईँहरू जस्तो मान्छे सयौँ वर्ष बाँच्नुपर्छ। यहाँले जीवनको निकै लामो समय धनी देशको धनी व्यक्ति भएर बाँच्न पाउनुहुनेछ, त्यो शुभकामना हामी दिन चाहन्छौँ। र अर्को एउटा मैले सुनिराख्दाखेरि भनिहाल्नुपर्छ जस्तो लाग्छ, यदि कोही व्यक्तिलाई चाहिँ सुखमा नमात्तिन र दुःखमा नआत्तिन आउँछ भने त्यो उदाहरण चाहिँ डाक्टर उपेन्द्र महतो हुनुहुन्छ र उहाँको यो पर्सनालिटी सधैँ कायम रहिरहोस्। अब हामी लगभग मन्तव्यको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। म यति बेला आजको कार्यक्रमकी प्रमुख अतिथि आदरणीय श्रीमती चाँदनी जोशीज्यूलाई आफ्नो मन्तव्य यथास्थानबाटै प्रस्तुत गरिदिन हुन अनुरोध गर्दछु।
Respected Chair, dignitaries on the dais, all the distinguished members of NRN, my dear and near FIPMO members, I see all the Barista members present here, media fraternity, र मिडियाबाट पनि म वरिष्ठ मिडिया पर्सनालिटिजहरू देख्दैछु। हाम्रो जीवरामजी देखिरहेको छु, प्रकाश सयामीजी, टङ्कजी, it's wonderful to see all present here. र म यो सभाका सभाध्यक्षज्यूलाई के पनि भन्न चाहन्छु भने मलाई पनि आज कस्तो कस्तो रियुनियन भएको जस्तो लाग्यो। मेरो धेरै चेलीहरू भेटेँ, मेरो साथीहरू भेटेँ, मेरो हाकिम द्वारिका ढुङ्गेलजी पनि हुनुहुन्छ यहाँ, र त्यस्तै विश्वम्भरजी भयो, ज्योति भयो, मेरो पुरानो साथीहरू धेरै वर्षदेखि भेट नभएको साथीहरू र हाम्रो माझमा भेष भिनाजु र रिता दिजु हजुरहरू हुनु हामीलाई एकदमै प्रोत्साहित भएको छ हजुर हामीहरू। And Kamalji for wonderfully organizing this. र सबै वरिष्ठ यहाँ व्यक्तित्वहरू जो हुनुहुन्छ सबैमा मेरो न्यानो अभिवादन। आजको नायक भीम उदासजीबारे हामीले धेरै कुरा सुन्यौँ। म चाहिँ अर्कै पक्षमा जान्छु। Bhim Udas is equal to a thorough gentleman, भद्र भलाद्मी। That is Bhim Udas for me in every walk of life. एनआरएनमा मात्रै होइन उहाँले लिडरसिप लिनुभएको, उहाँले जहाँ हात हाल्नुहुन्छ नि त्यसलाई सुन बनाएरै छोड्नुहुन्छ। Be it FIPMO, be it Vision 2030, जहाँ पनि उहाँले हात हाल्नुहुन्छ सबैलाई जुटाउनुहुन्छ। He believes in solidarity. एक्लैले कहिले पनि लिडरसिप लिन सकिँदैन, हाम्रो साथमा हाम्रो साथीहरू हुनुपर्छ, उहाँहरूलाई पनि आफू सँगसँगै लग्नुपर्छ भन्ने एउटा अनौठो व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ। र I feel very very privileged हजुर to be here, and I have always admired his courage, his work ethics, the integrity that he has, and he proves every time we work together. It has always been a pleasure working with you, Bhimji, in different walks of life.
र कहाँबाट हाम्रो भेट भयो भनेर सुरु गरौँ है। अब रमाइलो धेरै कुरा हामीले मेरो पूर्व वक्ताहरूले एकदमै जोसिलो भाषणहरू सुन्नुभयो, म चाहिँ रमाइलो कथाहरू सुनाउँछु हजुरहरूलाई मैले कसरी भेटेँ भनेर। मेरो पोस्टिङ पाकिस्तानमा भएको थियो, I was the regional director there. अनि त्यहाँ चाहिँ जसले पनि मलाई नेपाली भन्ने साथै हिमालय शमशेर चिन्छ भन्छ, फर्स्ट क्वेसन। अनि सेकेन्ड is Bhim उदासलाई चिन्छ भन्छ सबै। Second, be it UN, be it the government, be it the civil society organization, सबैले त्यो सोध्ने। अनि मलाई चाहिँ यो भीम उदासी भने अब हिमालय त दाइ पऱ्यो मेरो है, उहाँलाई त चिनेको भयो, यो भीम उदासी भने कस्तो को मान्छे होला जस्तो लाग्थ्यो मलाई कि सो पपुलर, सबैजनाले जप्ने कि उहाँको नाम भनेर। हाम्रो भेट कहाँ भयो त भनेर फ्लाइटमा, मेरो बुक लन्चमा उहाँले भन्नुभयो चाँदनीजीलाई मैले आकाशमा भेटेँ भन्नुहुन्थ्यो, त्यस्तै हाम्रो आकाशमा भेट भयो, फ्लाइटमा भेट भयो। मैले ए तपाईँ हो भीम उदासी, my God you are so popular, जसले पनि तपाईँलाई सम्झिन्छ, what have you done, नेपालको म्याजिक त्यो पोसन पिलाउनु भएको छ तपाईँले भनेर। It made me so proud to be working after him in Pakistan. त्यो बेला उहाँ अफगानिस्तानमा हुनुहुन्थ्यो, मैले अफगानिस्तान पनि कभर गर्थेँ त्यो बेला। र त्यो व्यक्ति जसलाई मैले धेरै नै सुनेको, बुझेको र एडमायर गरेको। अनि नेक्स्ट हाम्रो भेटघाट कहाँ भयो भने कुराकानी हुँदाखेरि जर्डनमा म चाहिँ युनिफर्मको टिम लिएर हाम्रो स्ट्राटेजिक प्लानिङ मिटिङ थियो र लकिली एन्ड लकिली उहाँ र मेरो धेरै नै लुकामारी हुने, उहाँ चाहिँ हुनुहुन्न थियो जर्डनमा, तर अघि पूर्व वक्ताहरूले भन्नुभएको जस्तो it was Ranjana भाउजू, she was the hostess, सबै कुरा कभर गरिदिनु भयो उहाँले मलाई, साइट सिइङदेखि लिएर मेरो पुरा युनिफर्मको कलिग्सहरूलाई दाल भात खुवाएर, जर्डनको कथा भनेर, मोनार्कीको कथा, shopping, everything was done. So I feel मैले 54 देशमा जाने मौका पाएँ, नेपालमा 65 जिल्लामा अनि विदेशमा 54 देशमा। त्यो 54 देशमा even today I feel I know more of Jordan than any other country, and that was all because of this couple, what they carried Nepal wherever they went भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र त्यसपछि चाहिँ अर्को कुरा चाहिँ मलाई के लाग्छ भने जे पनि मैले जे काम गर्न आँटे पनि, कुनै ठुलो काम गर्न लाएँ भने उहाँसँग म सधैँ सल्लाह गर्छु। एउटा हाम्रो रिजनल कङ्ग्रेसै किन नहोस्, इन्टरनेसनल 64 देश ल्याएर कङ्ग्रेस गर्दा पनि उहाँकै मैले सधैँ उहाँको चाहिँ एडभाइस लिने गरेको छु। So he is a friend, philosopher, guide for me. एचएनएसको Congress, अनन्त भन्ने इनोभेटिभ सो हामीले जुन गराएको थियौँ टुगेदर। सो योभन्दा चाहिँ मलाई उहाँको दुईवटा कुरा म पक्षमा चाहिँ अलिकति जोड दिएर भन्न चाहन्छु। एउटा चाहिँ भिजन नेपाल 2030 भन्ने हामीले सुरु गरेका थियौँ, किनकि जहिले पनि हेर्दाखेरि नि नेसनल डेभलपमेन्ट प्लान हो नि, that's the blue print, जहाँबाट विकास हुन्छ, कुन प्रकारको विकास हुन्छ, कस्तो हुन्छ। र त्यो चाहिँ हामी के देख्छौँ भने नेपालमा अहिले it's 3 year plan, 5 year plan, leadership change भयो, त्यो पनि चेन्ज भयो है, a new person comes, everything is altered, अनि डेफिसिट देख्न सक्छौँ हामीले। भन्दाखेरि त्यो ठाउँमा हामीले मर्म बुझेर के गर्ने हो कि भन्ने कुरा उहाँले ल्याउनु भयो र हामीहरू 5जना मिलेर उहाँको लिडरसिपमा सुजीव शाक्यजी हुनुहुन्थ्यो, डाक्टर हरिवंश झा हुनुहुन्थ्यो र डाक्टर गणेश गुरुङ र म, हामी मिलेर हामीले एउटा खाता तयार गऱ्यौँ। र त्यो खाता चाहिँ अहिले पनि समसामयिक छ, अझ पनि it's a workable model. र अहिले त मलाई लाग्छ हजुर कि we can revisit it again. र अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने when we are going to end SDGs, Nepal is graduating होइन फ्रम लिस्ट डेभलप कन्ट्री भन्दाखेरि यो बेला अझै सान्दर्भिक छ भन्दाखेरि let's pick it up and run with it. र अहिले एनआरएनको यत्रो ठुलो ग्लोबल कन्फरेन्स हुँदैछ, maybe you like to look at it. Even that chapter of the book, I would really ask everyone to read it. र त्यसलाई चाहिँ अलिकति मनन गरौँ न है, it's a workable model. र अर्को चाहिँ उहाँले पनि के कुरा सुरु गर्नुभयो भने चाहिँ मलाई पनि मसँग पनि अलिक सल्लाह गर्नु भने I remember one day घरमा आएर एउटा इन्स्टिट्युसन हामीले सुरु गर्नु पर्यो, हामी यति अनुभव लिएर आइरहेछौँ है, विदेशमा यत्रो वर्ष बस्यौँ भन्दाखेरि एउटा इन्स्टिट्युसन सुरु गर्ने हो कि भनेर एउटा प्रपोजल लिएर आउनुभयो। अनि मैले भने कि if it has to do anything with politics, It's a no for me. म चाहिँ सधैँ पोलिटिक्सभन्दा माथि बसेँ, यो उमेर भइसक्यो मेरो र I don't want to meddle with politics. होइन, it has nothing to do with politics. यो चाहिँ फिप्मोको जन्म भयो क्या त्यहाँ गएर। र अझ उहाँले अघि हाम्रो महतोज्यूले भन्नुभयो जस्तो रञ्जना भाउजूले तातो तातो चिया, मिठो मिठो खाजा खुवाउनुहुन्थ्यो र उहाँको त्यो अपार्टमेन्टको तलको हलमा हामीले बसेर त्यसको कन्स्टिट्युसन लेख्न थाल्यौँ। We want to pay back to Nepal आमा भनेर सुरु गऱ्यौँ कि। र अहिले सबैजना दुइटै हाम्रो दुईवटा तिनैजना पाइनियर उहाँ हुनुभयो, फाउन्डर चेयर, अनि त्यस्तै अरू दुईजना चेयर र सबै फाउन्डर मेम्बर्सहरू सबैजना यहीँ हुनुहुन्छ यो कोठामै। र I'm sure they all endorse me with what I'm saying. We got together to say we want to give back to Nepal आमा। र त्यो चाहिँ के भने it's a vibrant organization and I would also want you all to look at FIPMO, its vision, its mandate, and what we are also offering in Nepal, being in Nepal, bringing all the experiences from out. त्यो पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र एउटा चाहिँ के भने अर्को कुरा मैले के भन्न चाहन्छु भने चाहिँ उहाँ फाउन्डर प्रेसिडेन्ट हुनुभयो र उहाँले धेरै बुद्धिजीवीहरूलाई ल्याउनु भयो। हामीलाई जहिले पनि उहाँले बाटो देखाउनु भयो के, maybe this is the way. He never judged us, he never pressurized us. So he is a wonderful leader, a wonderful leader that everyone should really respect and admire, I would say. र जुन हिस्टोरिकल कुरा उहाँले सुरु गर्नुभएको छ, म चाहिँ यस सभाका अगस्त ग्यादरिङ स्पेसली एनआरएनका साथीहरूलाई म के भन्न चाहन्छु भने, मैले धेरै भन्नु त पर्दैन, तर तपाईँहरूले जुन बिउ रोप्नु भएको छ नि एनआरएनको, आज फुलेर यत्रो ठुलो वृक्ष भयो है। उहाँको आइडिया, यहाँको लिडरसिप र जुन प्रकारको एनआरएनले एउटा इन्फर्मल डिप्लोमेसी गरिरहनु भएको छ नि, त्यो चाहिँ नेपालको लागि ठुलो then हो। And we who are here, we respect that. यो एउटा ठुलो अभियान जुन यहाँले सुरु गर्नुभएको अभियान हो, त्यो चाहिँ फलोस् फुलोस् भन्ने चाहिँ म यहाँहरूलाई एनआरएनलाई म विस पनि गर्छु। र भीमजीले जुन यो किताब लेख्नुभयो, it's not, I am not only appreciating it. मैले के भन्न ठानेको थिएँ भने मैले भिजनको हेर्छु अनि फिप्मोको कुरा हेर्छु, so I just chief guest हो, I just speak भनेको, तर होइन रहेछ। त्यो किताब सुरु गरेर चाहिँ राख्नै सकेन मैले, पुरा किताब पढ्नै पर्यो। I felt Bhimji was sitting with me and telling me that story. It's a wonderful narrative. It's a wonderful narrative हजुर. You can't put the book back. So I would really request all of you, buy many books and give it to others also. That's what Srishti and I'm planning to do. Buy many books and gift it to others. है, अनि एउटा के भने भीम उदासजी चाहिँ नि व्यक्ति मात्र होइन, he is our pride. He is our pride. जहाँ जानुभयो उहाँले जे गर्नुहुन्छ, we have been proud of him. एउटा when he went, latest भनौँ, उहाँको राजदूतको जुन हामीले देखाएको छौँ नि उहाँको रोल, त्यो पनि मोडल एम्बेसडर कस्तो हुनुपर्छ त नेपालको एम्बेसडर भनेर एउटा मोडल एम्बेसडरको उहाँले रोल देखाउनु भयो। उहाँले त्यो बिल्डिङ, बिग्रेको बिल्डिङ मात्रै बनाएर होइन कि, स्टाफलाई मात्रै इन्करेज गरेर होइन कि, बर्माको मान्छेहरूको लागि नि यो श्रीमान श्रीमती दुईजनाले एउटा माइती बनाउनु भयो है। सबैले आफ्नो माइती हो, जान चाहने नेपाल हो त्यो भन्ने कुरा देखाउनु भयो। र त्योभन्दा चाहिँ म अलिकति हाम्रो चेयरसँग म अलिकति अनुमति लिएर मेरो एउटा एक्सपिरियन्स म सेयर गर्न चाहन्छु। लास्ट इयर चाहिँ मलाई नेपाली डायस्पोरा के हो त भन्ने मैले पनि अनुभव गरेको थिएन र धेरै कुरा उहाँको किताब पढ्दाखेरि, जस्तो कि मेरो किताबमा पनि मैले गोर्खा हाउस भनेर ल्याएको छु है, दाल भात खान जो पनि आउने भनेर गोर्खा हाउस, पाकिस्तानमा होस् कि न्युयोर्कमा होस् कि न्यु जर्सीमा होस् कि इन्डिया दिल्लीमा होस् कि, that was open house for everyone and it was same there. अनि अर्को कुरा के भने मलाई लागेको नि डायस्पोरा डायस्पोरा भन्छौँ, तर what is it in the true sense of the term भनेको मैले लास्ट इयर आफैले अनुभव गरेको। ए डालेसमा उहाँले बोलाउनु, म चाहिँ न्युयोर्क जाँदै थिएँ, बुक लन्च पनि थियो मेरो र बेजिङ प्लस 30को ठुलो ग्लोबल मिटिङ थियो, so I was going to the CSW, युएनको CSW जाँदै थिएँ। उहाँले थाहा पाउनु भएर डालसबाट फोन गर्नुभयो, तपाईँले डिटोर गरेर आउनुहोस् न हामीलाई भेट्न, हाम्रो चाहिँ ग्लोबल कन्फरेन्स भइरहेछ, 200 वुमेन अन्टरप्रेनर्सहरू छौँ भनेर बोलाउनु भयो र म गएँ। र my God, I can't believe it, उहाँले दिनुभएको माया, त्यो आतिथ्य, सृष्टि र मैले एक दिन पनि एक्लै आमा छोरी बसेर खान पाएनौँ। We were either invited to breakfast or lunch. यहाँ चाहिँ सेल पाकेको छ है, सेल ए आलुको अचार थियो नि, you know the way it came. बेजी यहाँ हुनुहुन्छ कि हुनुहुन्न, उहाँले मेक्सिकन पाउन्डर लग्नुभयो, कसैले सपिङ लग्नुभयो। The coordination that I saw was amazing, amazing. Nepal हामी यो काठमाडौँमा जो छौँ नि, हामी कस्मोपोलिटन भइसक्यौँ के, हामी कहाँ अरूको लागि समय छैन। तर त्यहाँ बस्ने नेपालीहरूलाई एउटा को को नचिनेको एउटा 80 वर्षको बुढी र एउटा ठिटी आएछन्, उनीहरूको लागि उहाँहरूलाई समय भयो कि। That was amazing, eye opener for me. And I am sure NRN जहाँ जहाँ छ तपाईँले त्यही नै गरिरहनु भएको छ। त्यही कुरा चाहिँ हामीलाई भीमजीले पनि बताउनु खोजिरहनु भएको छ थ्रु his book. भन्दाखेरि आज हजुर धेरैले हजुरलाई आशीर्वाद दिए लङ्गेभिटीको, भिक्ट्रीको, सक्सेसको, and write many, many more books, Bhimji. And it has always been a pleasure to work with you, to be on your side whenever you are trying anything excellent. Thank you for making me a part of that, Hazur. So I wish you all the best and यसको यो किताबको proceeds पनि that he has planned is wonderful. Whatever he plans is always wonderful. So I wish you all the best. र यतिजना व्यक्तित्वहरू आउनु पनि, that's an indication how people love you, how they respect you, and really admire you. Thank you so much.
Thank you for the erudite remarks. I was wondering how can someone look so intelligently beautiful in her 80s. We wish you good health and please pass on your energy to younger ones. Obviously, हामी यो कुरा मैले किन पनि जोडेँ भने अब एउटा हामी यस्तो कार्यक्रमको आज स्केड्युल छ, अलिकति धेरैले नसोच्नु भएको पनि हुनसक्छ, तर त्योभन्दा अगाडि मैले अघिदेखि नाम लिएँ, यद्यपि यहाँ अलिक ढिलो आउनु भएको कारणले एनआरएनएका अध्यक्ष महेश श्रेष्ठज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र आउँदा आउँदै जस्तो पनि भयो, यहाँले छोटो, हुन त प्रोग्रामको स्केड्युलभन्दा अलिकति माथि तल भएका छौँ, तर छोटो मिठो मन्तव्य पनि यहाँले राखिदिनु हुनेछ भन्ने अपेक्षा गर्दछौँ। त्यसपछि हामी पुस्तान्तरणको एउटा चरण छ, त्यो कार्यक्रमतर्फ लाग्नेछौँ। अहिलेको लागि म आदरणीय महेश श्रेष्ठज्यूलाई छोटो मिठो मन्तव्यका लागि अनुरोध गर्दछु।
आदरणीय भीम उदास दाई, संस्थापक एनआरएनका संस्थापक अध्यक्षज्यू।
फेरि कन्फ्युज होला मान्छेहरू, चाहिँ ढिलो आउने मान्छे होइन, अहिले कुन अधिवेशनको चाहिँ मेलमिलापहरूको लागि बृहत एकताको लागि चाहिँ व्यस्त भएको ढिलो आयो भन्नुहोस् न, भने नत्र फेरि त्यो एनआरएनको अध्यक्ष ढिलो आयो भने।
त्यो पनि हो। अहिले हामीले वास्तवमा गैर आवासीय नेपाली सङ्घलाई विगत 4 वर्षदेखि एकदम अन्यलता छाएको थियो। गैर आवासीय नेपाली सङ्घमा हामीले भोलि बृहत एकताको महाधिवेशन सम्पन्न गर्दैछौँ। त्यसको लागि धेरै कुराहरू मिलाउनु पर्नेछ, विशेष गरी महाधिवेशन भइसकेको हुनाले यो पदहरूमा मिलाउनु पर्ने भएको हुनाले त्यसले गर्दा पनि म धेरै त्यसमा अल्झिएँ, त्यसको लागि माफी चाहन्छु। तर पनि एउटा सुखद पक्ष के छ भने हामी भोलि सहमतिमा अधिवेशन सम्पन्न गर्दैछौँ। यो असाध्यै सुखद पक्ष हो र गैर आवासीय नेपाली सङ्घमा जुन अपेक्षा गरिएको छ अहिलेसम्म यो 4 वर्षको अन्तरालमा तपाईँलाई थाहा भएको कुरा हो, असाध्यै यो हाम्रो झगडाको कारणले गर्दा, बेमेलको कारणले गर्दाखेरि हामीप्रति अविश्वास छ, एकदम तपाईँहरूप्रति हामीप्रति नकारात्मक धारणा छ। त्यो अब नकारात्मक धारणालाई भोलिको अधिवेशनले एकदम सकारात्मक धारणामा परिणत गर्नेछ। हामीप्रतिको विश्वास अवश्य पनि तपाईँहरूमा जागरण हुन्छ र गैर आवासीय नेपाली सङ्घमा गैरको जुन अथाह सम्भावना र स्रोत छ, गैर आवासीय नेपाली सङ्घले नेपाललाई गर्न सक्ने थुप्रै सम्भावनाहरू छन्। त्यो नेपालको समृद्ध नेपाल निर्माणको लागि अब यो देशमा रहेको त्यो अथाह सम्भावना स्रोतहरूलाई ल्याएर समृद्ध नेपाल निर्माणमा हाम्रो योगदान अवश्य रहनेछ। त्यसको लागि भोलिको महाधिवेशनले एकताको सन्देश दिनेछ भन्ने विश्वास लिएको छु। र यो मलाई माफ गर्नुहोला, यो किताब मैले अध्ययन गरेर यस विषयमा विश्लेषण गर्छु, यसो समालोचना गर्छु भन्ने सोचेको थिएँ। म यही काममा अल्झिएर आएँ। यो धेरै धेरै दिन भयो सुत्न पाएको छैन, अध्ययन गर्न पाइनँ। त्यसले यस विषयमा मैले आज धेरै यो समालोचना गर्न सकिनँ। म अर्को कुनै त्यस्तै अवस्था रहेर यसलाई अध्ययन गरेर भीम दाईसँग यस विषयमा छलफल गर्नेछु। यति भन्दा मेरो भनाइहरू अन्त गर्छु।
भीम दाईको बारेमा त के
भीम दाईको बारेमा त हामी धेरै अब वास्तवमा यो गैर आवासीय नेपाली सङ्घलाई जन्म दिने उहाँ एक संस्थापक हुनुहुन्छ। त्यस बेलाको संस्थाको महासचिव पनि भन्छौँ हामी, कोअर्डिनेटर हुनुहुन्थ्यो। र यो संस्थाको यो परिकल्पना गर्ने मा जसरी भीम दाईको परिकल्पना र त्यसलाई त्यो परिकल्पनालाई यो रूपमा दिनको लागि संस्थापक अध्यक्ष उपेन्द्र महतोज्यूले जुन भूमिका खेल्नुभयो त्यो यो अनन्तकालसम्म यो हामीले सम्झिरहनेछौँ। यो सम्झिरहने भन्नाले वास्तवमा अहिलेसम्म हाम्रो संस्थापक अध्यक्षज्यूलाई, हाम्रो संस्थापक हाम्रो भीम दाईलाई पनि हाम्रो गैर आवासीय नेपाली सङ्घमा जुन किसिमको अवस्था सिर्जना भएको छ अहिले, असाध्यै अहिले त यो संस्थापक अध्यक्ष हुँ, म संस्थापक हुँ भन्दा पनि लाजमर्दो स्थिति थियो अहिलेसम्म। उहाँहरूले कहिले पनि अब यो हाम्रो कार्यक्रममा भाग लिनुभएको थिएन। उहाँहरूले आफूलाई कहीँ जहाँ जाँदा पनि म अहिले एनआरएनको संस्थापक हुँ भनेर सबै उहाँले मात्रै होइन, सबै हामीले एनआरएनको म यो पदमा छु भनेर भन्न सक्ने अवस्था थिएन। त्यो अवस्थालाई भोलिको महाधिवेशनबाट हामी गर्वका साथ हामी गैर आवासीय नेपाली सङ्घको एउटा सदस्य हौँ, संस्थापक हौँ भनेर भन्ने लायक बनाउने हाम्रो प्रयत्न रहनेछ भन्दै आफ्नो भनाइ यहाँनिर
अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म ज्ञान हस्तान्तरण भन्ने एउटा श्रृङ्खला छ, किनभने यसमा आदरणीय भीम उदास सरले यो पुस्तक आफ्नो तेस्रो पुस्ता नातिलाई प्रदान गर्दै हुनुहुन्छ, जसले उहाँमा भएका ज्ञान, सिप, विवेक यो सबै कुरा तेस्रो पुस्ताले पनि ग्रहण गरून् भन्ने चाहनु भएको छ। त्यसकारण म उहाँको नातिलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Such a cute moment that we are going to witness. You are on stage. And let us appreciate this process of transferring knowledge and handing over. यो दृश्य, यो फोटो, यो भिडियो उहाँले अलिक ठुलो भएपछि यसलाई अझै बढी बुझ्नुहुनेछ, यसको भाव अझ महसुस हुनेछ। साह्रै नै महत्त्वपूर्ण क्षणमा हामी छौँ र पक्कै पनि आज हामीले विदेशमा नेपाल खोज्दै भन्ने विषयमा कुराकानी मात्रै गरेनौँ, पुस्तक लोकार्पण पनि भइसकेको छ। फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, यो पुस्तक केवल नेपाली रुपैयाँ 500मा आज उपलब्ध भइरहेको छ र यसबाट जति पनि रकम जम्मा हुनेछ त्यो सामाजिक कार्यका लागि जानेछ। अझ विशेषतः मैले औल्याएर भन्ने हो भने एनआरएनए फाउन्डेसन, त्यसै गरी टक्सारमा रहेको लाइब्रेरी जुन जिल्ला भोजपुर होइन, भोजपुर जिल्लाको टक्सारमा रहेको यो लाइब्रेरीमा रहनेछ र दूर दराजसम्म पनि शिक्षाको ज्योति फैलाउँदै त्यसको विकास गर्नका लागि र हरेकको पहुँचमा शिक्षा, ज्ञान र यस्ता अरू लाइब्रेरीमा उपलब्ध हुने पुस्तकहरू उपलब्ध होउन् भन्ने हेतुले उहाँले यहाँबाट जम्मा भएको रकम त्यहाँ चाहिँ डोनेट गर्नुहुनेछ। यो सुन्दै गर्दा यहाँहरूलाई मैले पुनः जागरण गराउन चाहेँ कि आज एउटा पुस्तक लिनै पर्छ। ठिक छ, यो पुस गरेको होइन, मैले यसो अनुरोध गरेको। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, जहाँ लेखक भन्दा पनि नायक भन्ने कुरा भइसक्यो र नायक सँगसँगै आज आसन ग्रहणमा नाम त लिइन, तर सबैले नाम लिनुभयो। नायिका रञ्जना म्यामका लागि एकपटक सबैले जोरदार ताली समर्पण गरौँ। र अब नायक, लेखक र परिकल्पनाकारदेखि हुँदै एउटा सपना जसले बोक्छ उसले नै साकार पार्न सक्छ। बिउ हुँदै, बिरुवा हुँदै वृक्ष अनि फल कसरी बन्छ भन्ने विषयका ज्वलन्त उदाहरण आदरणीय भीम उदासज्यूलाई आफ्नो विशेष मन्तव्य हामीमाझ राखिदिनु हुन अनुरोध गर्दछु।
सबैमा हार्दिक नमस्कार। श्रद्धेय श्री चाँदनी जोशीज्यू, अभिन्न मित्र डाक्टर उपेन्द्र महतो, श्रद्धेय श्री कृष्ण धारावासीजी, हितैषी मित्र डाक्टर बद्री केसी र महेश श्रेष्ठ, मेरो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, मेरा हितैषी मित्रहरू, पत्रकार बन्धुहरू, गण्यमान्य भद्र महिला तथा सज्जन वृन्दहरूमा मेरो परिवार र मेरो तर्फबाट सादर प्रणाम, हार्दिक नमस्कार।
यो किताब मेरो एनआरएनको यात्राको कथा र व्यथा पनि हो, जुन मैले सत्यको नजिक रहेर प्रस्तुत गरेको छु। यो किताब किन मैले लेखेँ? मेरो गौरव गाथा सुनाउन वा मेरो स्वयंको मलाई चिनाउन होइन। म यहाँ देखिरहेछु, मस्कोमा हामी एनआरएन स्थापनाको कालमा धेरै साथीहरूसँग हामीले सँगै मिलेर काम गऱ्यौँ। रात दिन डाक्टर उपेन्द्र महतो, जीवा लामिछानेजी, बद्री केसीजी र अरू कैयन साथीहरू र त्यही बेला त्यहाँ मस्कोमा हुनुहुने भाइराजा पाण्डे, उहाँ पनि आज यहीँ नै हुनुहुन्छ। हामी सबै मिलेर यो संस्था बनाउनमा हामीले काम गऱ्यौँ। सन् 2011मा रञ्जना र म युएन जबबाट रिटायरमेन्ट लिएर देश फर्केपछि नेपाली सेना, सरकारी सेवा र विदेशमा बस्ने नेपालीहरूले उच्च अध्ययनको क्रममा रिसर्चको लागि मसँग भेट गरे र एनआरएन कसरी र किन जन्मियो, नेपाल र नेपालीको लागि यसले गरेको योगदान अनि भविष्यमा यसको उपादेयताबारे जान्न चाहनुभयो। आज देशभित्र एनआरएन घर घरमा बोलिने शब्दावली भएको छ भने विदेशमा एउटा ब्रान्ड नेम भएको छ। एनआरएन एक सिक्काको दुई पाटो हो। एक पाटो एनआरएनले देशभित्र गर्ने क्रियाकलाप, गतिविधि र सहयोग हो भने दोस्रो पाटो विदेशमा रहेका नेपालीहरूको हित र सुरक्षा, संसारभर रहेका नेपालीहरूको बीच नेटवर्किङ, नेपाली भाषा, साहित्य र संस्कृतिको उत्थानमा पुर्याउने योगदान हो। दोस्रो पाटोको उपलब्धि नेपाली जनमानसमा पुर्याउन बाँकी नै छ। मेरा पूर्व साथीहरूले, मित्रहरूले यो कुरा अघि नै उल्लेख गरिसक्नु भएको छ। म असाध्यै प्रभावित छु, खुसी छु र म अब्लाइज पनि छु कि हामीले सन् 2003 अक्टोबरमा एनआरएनको प्रथम सम्मेलन गर्दै गर्दा डाक्टर भेगबहादुर थापा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र उहाँले एनआरएनको पहिलो दिनको पहिलो सेसनमा नै उहाँले आएर चेयर गरिदिनु भएको थियो। आज फेरि म उहाँलाई आफ्नै आँखा अगाडि देखिरहेको छु। भेग दाईलाई नमस्कार। विश्वको डायस्पोराको लामो इतिहासमा एनआरएन कम उमेरको भए पनि एउटै मात्र व्यवस्थित र आधिकारिक अन्तर्राष्ट्रिय संस्था हो जसमा नेपाली मात्र यसका सदस्य छन्। सन् 1961मा श्री पशुपति शमशेर, अङ्गुर बाबा जोशी लगायतले सुरु गरेको एपी एसोसिएसनको जन्म लन्डनमा भयो। आज पूर्व न्युजिल्यान्ड, अस्ट्रेलियाबाट सुरु भएर एसिया पेसिफिक, मध्यपूर्व, युरोप र अफ्रिका हुँदै अमेरिकाको पश्चिमी सहर भ्याङ्कुभरसम्म एनआरएन फैलिएको छ। यो सँगै नेपाली भाषा, साहित्य, कला र संस्कृतिको प्रवर्धन गर्दै नेपाली राष्ट्रियताको क्षितिज विस्तार भएको छ। देशको राष्ट्रियता र पहिचान यसको भूगोल, सीमा सँगसँगै भाषा, कला, साहित्यको पनि महत्त्व हुन्छ। त्यो भएर नै सन् 1955मा नेपाल युएनको सदस्य राष्ट्र बन्न सक्यो। अघि वरिष्ठ साहित्यकार धारावासीजीले भन्नुभयो कि नेपाली साहित्यको नेपाल सम्बन्धी लेखिएका राम्रा राम्रा किताबहरू अनुवाद गरिनुपर्छ, जुन देशमा हो त्यही देशको भाषामा अनुवाद गर्नुभएको छ। म सम्झिन चाहन्छु मस्कोमा कृष्ण प्रकाश श्रेष्ठ, जसले जगदम्बा उसबाट पुरस्कृत पनि हुनुभएको छ। उहाँले नेपाली भाषा सम्बन्धी या नेपाल सम्बन्धी कैयन पुस्तकहरू लेखेर इभन डिक्सनरी पनि उहाँले रसियन भाषामा ट्रान्सलेट गर्नुभएको छ। झनै उहाँको किताब गर्दाखेरि कति 40वटा जति पुग्छ। यसरी नै अब इङ्ल्यान्डमा पनि त्यति अङ्ग्रेजी भाषामा पक्कै पनि इङ्ल्यान्डमा र अमेरिकामा पनि पक्कै पनि भएको छ। त्यहाँ त अब अङ्ग्रेजी चल्ने भयो, तर यही कुराहरू चाहिँ उहाँले भने जस्तै फ्रान्समा फ्रेन्च ल्याङ्ग्वेजमा, स्पेनमा स्पेनिस ल्याङ्ग्वेजमा, यसरी जुन जुन देशमा जहाँ जहाँ जुन भाषा बोलिन्छ त्यो गऱ्यो भने सायद एनआरएनबाट गरिने महत्त्वपूर्ण त्यो नेपाली किताबहरू मात्रै सायद अनुवाद गर्न सक्यो भने पनि ती ती देशका एनसिसीहरूले त्यो जिम्मेवारी लिएर उहाँहरूको निम्ति त्यति ठुलो कुरो पनि होइन, बजेटको ठुलो समस्या पनि हुँदैन। उहाँहरूले गर्नुभयो भने अब यही कुरा चाहिँ बद्री केसीजी, महेश श्रेष्ठजीलाई म अनुरोध गर्न चाहन्छु, किनभने यो कुरा पहिला पनि हाम्रो छलफलमा आएको थियो। चाँदनी जोशीजीले भिजन नेपाल 2030 को कुरा उठाउनुभयो, त्यो आज पनि त्यसको आवश्यकता त्यत्तिकै छ भन्ने मलाई लाग्छ। अब त रासोपाको नयाँ गभर्मेन्ट आउँदैछ, उनीहरूले पनि त्यही चाहेको छ कि देशलाई कसरी समृद्ध, कसरी विकास छिटोभन्दा छिटो गर्ने। त्यसकारण उहाँहरूलाई पनि त्यस्तो एउटा खाका, त्यस्तो एउटा डकुमेन्ट चाहिँ चाहिएको होला। अब हुन त अब उहाँहरूलाई पर्खिने टाइम छ कि छैन, तर पनि हामी आफ्नो तर्फबाट त्यो कुरा सुनाउन सक्छौँ। एनआरएनको मुख्य उद्देश्य नेपालभित्र र नेपाल बाहिर बसेका नेपालीहरू मिलेर नै सर्वाङ्गीण विकास गर्न सकिन्छ भन्ने हो। यसको ज्वलन्त उदाहरण हाम्रा दुई छिमेकी भारत र चीनको द्रुत विकासमा करोडौँ प्रवासी भारतीय र ओभरसिज चाइनिजहरूले आफ्नो मातृभूमिको लागि गरेको महत्त्वपूर्ण योगदान हो। ती देशका सरकारको आह्वानमा गत 3 दशकदेखि रेमिटान्स भित्राएर सिप, नवीनतम प्रविधि र पुँजी लगानी गरिरहेछन्। एनआरएनहरूले पनि नेपाल सरकारबाट त्यस्तै इमान्दारी आह्वान, सद्भाव र सहयोगको अपेक्षा राखेको छ। आशा छ अब बन्ने रासोपा सरकारले एनआरएनको भावना, उत्साह, उमङ्ग र मर्मलाई बुझेर उनीहरूको यथोचित माग पुरा गरोस्। अन्तमा दुई शब्द समर्पण र सहयोगको। समर्पण यो पुस्तक ती सम्पूर्ण परिश्रमीहरू जसले विदेशी माटोमा रहेर पनि नेपाल र नेपालीलाई माया गरिरहे, अनि ती ज्ञात अज्ञात मेहनती श्रमिकहरू जसले परिवारलाई सुख दिने लालसामा विदेशी भूमिमा ज्यान अर्पण गरे, उनीहरूप्रति यो किताब समर्पण छ। सहयोग अघि हाम्रो एमसीले पनि भनिसक्नु भएको छ। यो पुस्तकबाट बिक्री आएको जति पनि रकम, अधिकतम रकम एनआरएन फाउन्डेसन र थोरै रकम मेरो जन्मस्थान भोजपुर टक्सारमा विक्रम सम्वत 2006 मा स्थापित विद्याधरी पुस्तकालय जानेछ। भीम उदासले यो पुस्तकबाट एक पैसा पनि पाउने छैन। यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य महानुभावहरूमा मेरी श्रीमती रञ्जना, दाजुभाइ र छोराछोरी सम्यक, सुम्निमा, निमा लगायत परिवारको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। एनआरएनले आयोजना गरेर यो सबै व्यवस्था मिलाइदिएकोमा एनआरएन संस्थाप्रति पनि मेरो हार्दिक धन्यवाद। किताबको राम्रो समीक्षा गरिदिनु भएकोमा वरिष्ठ साहित्यकार कृष्ण धारा बासुजी, प्रशंसाको पुल बाँधिदिनु भएकोमा चाँदनी जोशीजी र मेरा अभिन्न मित्रहरू डाक्टर उपेन्द्र महतो, डाक्टर बद्री केसी र महेश श्रेष्ठप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू तिनैजनाको मन्तव्य सुनेपछि पक्कै पनि यहाँहरूलाई विश्वास भयो होला, हामीले उपेन्द्र महतोजीलाई त्यतिकै नेता बनाएको होइन, संस्थापक अध्यक्ष उहाँ त्यतिकै भएको होइन। बद्री केसीजी त्यस्तै एउटा जीवा लामिछाने हुनुहुन्थ्यो र महेश श्रेष्ठजी धेरै खुसी कुरा सुनाउनु भयो। भोलि अब हामी एनआरएनको पहिलो इनोग्रेसन हुँदैछ र सत्रहरू पनि हुँदैछ। नेपाल एनआरएनहरू एक भएको हामी सुन्न सुन्न पाऊँ। नेपालीहरूको निमित्त मेरो विचारमा सबभन्दा खुसीको कुरो त्यही नै हुनेछ कि एनआरएन अब एक भयो, एनआरएन एक भयो नेपालमा र विदेशमा पनि। यहाँ मैले छुटाउनै नहुने जज साहब राजेन्द्र छेत्रीजी, उहाँको विषयमा पनि यो किताबमा लेखिएको छ, चर्चा छ। मोहन कृष्णजीको विषयमा छ, अरू धेरै साथीहरू यहाँ हुनुहुन्छ, उहाँको विषयमा यो किताबमा चर्चा गरिएको छ। उहाँ म्यानमारमा आउनु हुँदाखेरि जुन एउटा उहाँले मिलिटरी डिप्लोमेसीको रोल एकदमै असाध्यै राम्रोसँग उहाँले चलाउनु भएको थियो। उहाँको सरकारले यति राम्रो स्वागत गर्यो उहाँलाई, त्यो भनेको उहाँलाई मात्र नभएर सम्पूर्ण नेपाल र नेपालीको लागि गरेको स्वागत थियो। सिमल बुक पब्लिकेसनले यो पुस्तक प्रकाशन गरेको छ। त्यसका अध्यक्ष श्री कमल ढकालजीलाई धेरै धन्यवाद र लेखनमा सहयोग गर्नुभएकोमा सौरभ सापकोटाप्रति आभार। यो सँगै हामी धेरै ढिलो भइसक्यौँ र आजको कार्यक्रम समापन हुन्छ। नमस्कार।
आज हामी कनेक्टिङ फ्लाइट जस्तै कनेक्टिङ इभेन्टमा छौँ। यसपछि लगतै एनआरएनको प्रेस मिट हुन लागेको छ। चिरण केसीजीलाई म फ्लोर ह्यान्ड ओभर गर्छु।
तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ।
यो भिडियो हो, यो भिडियो है, भिडियो हो यो।